सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आशबहादुर तामाङ। उहाँ निवृत्त मेजर जनरल हुनुहुन्छ, अर्थात् उपरथीबाट नेपाली सेनाबाट निवृत्त। उहाँले युएन पिस किपिङमा नेपाली सेनाको भूमिका अर्थात् संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति स्थापनामा नेपाली सेनाले खेलेको भूमिकाका बारेमा विद्यावारिधि पनि गर्नुभएको छ। अर्थात् डाक्टर आशबहादुर तामाङ हुनुहुन्छ उहाँ। उहाँका 300 भन्दा बढी राष्ट्रिय भावनाले ओतप्रोत भएका गीतहरू पनि छन्। अर्थात् एउटा देशभक्त सचेत नागरिकको रूपमा, सुपठित व्यक्तिको रूपमा चिनिने हुन्छ मेजर जनरल आशबहादुर तामाङ। त आज म उहाँसँग एउटा सुरक्षाविदको हिसाबले उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। यसकारण नेपाल धरती बडा तनावमा छ। पुराना राजनीतिक दलहरू पाखा लागेका छन्, असफल भएका छन्। नयाँ पुस्ता नेपालको राजनीतिमा पदार्पण गर्दैछ र त्यो नयाँ पुस्ताको नेतृत्व गर्ने मानिसका सवाल उप प्रश्न छ। जे मुद्दा थियो के त अब जे मुद्दा उठान गरेर जेनजी अर्थात् 28 वर्षभन्दा कम उमेरका युवा पुस्ताले जे माग उठान गरेर पुराना दल र त्यसको नेतृत्वलाई पाखा लगाए, अब देशमा स्वाभाविक अवस्था सिर्जना भयो, नेपाल ठिक पथमा गयो वा फेरि विद्रोहको सम्भावना छ। विगतमा भएको घटनामा नेपाली सेनाले सम्हाल्यो, अब आउन सक्ने अप्रिय अवस्था के रहला वा सामान्यकरण भएर अब नेपालको राजनीति अघि बढ्ला? यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग सुरक्षासँग सम्बन्धित अथवा राष्ट्रिय सुरक्षा सम्बन्धी विविध विषय उठान गर्ने, सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। जर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद। सबै श्रोता दर्शकहरूमा पनि हार्दिक नमस्कार गर्न चाहन्छु।
जर साहब, म अब कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, तपाईँको यो विद्या हेर्दाखेरि नेपाली सेनाले संसारमै सुरक्षा केन्द्रित भएर विविध ढङ्गले कसरी काम गर्यो, खास गरी युएनको अर्थात् संयुक्त राष्ट्रसङ्घको आह्वानमा यो विषयमा तपाईँले विद्यावारिधि गर्नुभएको छ। त अब अहिले नेपाल यस्तो ठाउँमा प्रवेश गर्यो, हर कोही नागरिक असुरक्षित महसुस गर्न थालेका छन् र भरपर्दो अवस्था आउला भन्नेमा मानिसलाई शङ्का लाग्न थालेको छ। यो समग्र घटनाक्रम हेर्दा, किनभने विगत तपाईँले हेर्नुभयो, 1.5 महिना अगाडि सम्झनुहोस् जेनजीको विद्रोह, त्यसपछि 76 जनाको गएको ज्यान, राज्यका प्रमुख सम्पूर्ण अङ्ग प्रत्यङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रशासनिक भवन, संवैधानिक निकायका भवन, राष्ट्रपतिको निवास, निजी निवास, दलका सम्पूर्ण कार्यालयहरू अनि विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा रहेका विगतमा 36-37 वर्ष राजनीति गरेका उनका निजी आवास समेत सब्जले ध्वस्त भए। त यस्तो अवस्थामा सुशीलाको नेतृत्वमा जुन सरकार बन्यो, यो यसो हेर्दाखेरि अब के यो ठिक पथमा गयो कि अथवा अर्को भए र असुरक्षा त्यो आँधी आउनु पूर्वको सननननन गर्छ नि, एकदम शून्य जस्तो देखिन्छ नि, कि त्यो अवस्थामा छ, कुन अवस्थामा छ हाम्रो अवस्था अहिले यसो हेर्दा?
ल, सर्वप्रथम प्रश्नको लागि धन्यवाद। धेरै गहिरो प्रश्न गर्नुभयो, खास गरी शान्ति सैनिकको कुराहरू उठाइहाल्नुभयो। म त्यहाँबाटै सुरु गर्न चाहन्छु।
कृपया।
नेपाली सेना अहिले विश्वमा शान्ति स्थापना गर्ने राष्ट्रहरू ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्री भन्छ, त्यसमा नम्बर 1 छ भने, एक नम्बरमा छ भने, साथै महिलाको कन्ट्रिब्युसन गर्ने शान्ति सैनिक पठाउने पनि एक नम्बर छ भने, हामीले धेरै विगत 1958देखि जुन 12देखि चाहिँ हामीले शान्ति सैनिक पठाउने गरेको छ भने यो हेर्दाखेरि हाम्रो अनुभव र म आफैले पनि चारवटा मिसनहरूमा जम्मा जम्मा गरेर चारवटा मिसनमा पनि शान्ति सेनामा भाग लिएको हिसाबले मैले पछिल्लो समयमा लेबननमा, त्यसपछि कङ्गो, त्यसपछि अनप्रोफर र पछि चाहिँ मैले खासमा अपरेसन इन्ड्युरिङ फ्रिडम चाहिँ फ्लोरिडामा त्यहाँ हुँदाखेरि सेन्टकममा चाहिँ 2.25 वर्ष त्यहाँ कार्यरत भएँ म।
एक नम्बर कुन कुन देशमा तपाईँ
यो शान्ति सम्बन्धीकै थिङ्क ट्याङ्कको रूपमा पनि काम गरेँ मैले त्यहाँ। त्यो हिसाबले र अरू अनुभवहरू पनि हामीले पढाएको, देखेको, भोगेको अनुभवहरूले गर्दाखेरि हामी अनमिन पनि आएको स्थिति पनि भयो, बेहोर्यौँ हामीले।
बेहोर्यो?
भनेपछि हामी शान्ति स्थापना गर्ने कार्यमा हामी अब्बल भयौँ र मलाई यो लाग्छ नेपाल चाहिँ सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश, शान्तिका प्रतीक, शान्तिका दूत भने हामी शान्तिको दूतै भएर फेरि शान्ति स्थापना गर्ने सैनिकको देश पनि भयौँ भन्छु म। त्यस्तो रिकग्निसन गर्न चाहन्छु भने पछिल्लो समयमा आएर यहाँ कुरा जोड्दाखेरि हाम्रो देशको रिकग्निसन के भयो त भन्दा सबै पत्र पत्रिकाबाट हामीले भोगेको कुरा हेर्दाखेरि पनि अलिकति भ्रष्टाचारीको देश, मानव विभेदन गर्ने देश अथवा व्यथितिको देश भन्ने रूपमा चिनिन पुग्यौँ कि भन्ने प्रसङ्गमा
हाम्रो परिचय त्यस्तो उल्टो देखिन्छ,
उल्टो देखिन थाल्यो कि भन्ने महसुस गरेको परिप्रेक्ष्यमा अहिले यो जेनजी आन्दोलन जुन भदौ 23 24 भयो, त्यसबाट के देखियो भने जेनजी आन्दोलनले विश्वमै छोटो 30-36 घन्टामा राजनीतिक उथल पुथल परिवर्तन ल्याएको देश भनेर पनि चिनिने स्थिति रह्यो भने अब यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा कस्तो स्थिति छ भन्ने कुरामा चाहिँ यसको पाटोहरू चाहिँ सुरक्षाको हिसाबले अहिले छोटकरीमा भन्ने हो भने अनिश्चितता पनि पक्कै छ र मान्छेको मनोविज्ञानको हिसाबले म मनोविज्ञानको विद्यार्थी पनि भएको हुनाले विगतका विभिन्न द्वन्द्व, त्यसमध्ये पनि अस्ति भर्खरै असोजको बाढी पहिरो अथवा विभिन्न किसिमको जुन हामीसँग जुन कोभिडकादेखि लिएर भूकम्पदेखि लिएर विभिन्न थिलिएको छ नि हाम्रो मन मस्तिष्क, खास गरी हाम्रो जेनेरेसन, जेनजी जेनेरेसन पनि पक्कै पनि पछिल्लो समयमा अनिश्चितता र देश छोडेर जानुपर्ने, देशमा बस्न नसक्ने स्थिति र अलिकति असत्यको राज हो कि कता कता, र बोल्नेको पिठो बिक्ने, जो चोर उसको ठुलो स्वर गर्ने, जो अगुवा उही बाटो के भने जस्तो हुने र अति भएको परिस्थितिमा यो जेनजी आन्दोलन चाहिँ एउटा विस्फोट रूपमा आएको मैले महसुस गरेको छु। र यो अहिलेको परिस्थिति भन्ने हो भने जुन परिस्थिति त आयो, विस्फोट त भयो र त्यसमा भएका व्यथितिहरू, व्यवस्थापन, लिडरसिपका कुराहरू, म्यानेजमेन्टका कुराहरू, सेक्युरिटी व्यवस्थापनका कुराहरू चाहिँ अलिकति कमी कमजोरी भएको हुनाले र अहिलेको आगामी दिन चाहिँ बहुत एकदमै च्यालेन्जिङ र सुरक्षाको हिसाबले चाहिँ अत्यन्त अनिश्चित र मान्छेको मनमा चाहिँ भय रहेको छ भन्ने मलाई लाग्छ भने अन्तरिम सरकार पनि झन् चुनौतीपूर्ण छ र छ।
ए झन् चुनौतीपूर्ण छ आउने दिन, झन् भयमा प्रवेश गर्दै।
किनभने यो गठन अन्तरिम सरकार गठन हुनु आफैमा तत्कालीन परिस्थितिको लागि राम्रो अवतरण हो भन्ने मलाई लाग्छ। म त्यो सम्झिन्छु।
तर यसले गरेको गतिविधि जस्तो अहिले यो सुशीला नेतृत्वको सरकार बनेको 1.5 महिना लगभग हुन लाग्यो, यसलाई 6 महिनाको समय हो भनेपछि अब 4.5 महिना बाँकी छ, अर्थात् फागुन 21 भित्रमा यसले चुनाव सम्पन्न गरिसक्नुपर्छ। त त्यो तदनुरूप हेर्दा यसले के जो काम जेन्जीले जुन माग राखेको थियो, जे कारणले विद्रोह भयो, त्यो मागलाई सम्बोधन गर्दै गएको छ कि त्यो बिर्स्यो? यो सामान्य अवस्थाको जस्तो ढङ्गले यो सरकार काम गर्दैछ कि मुलुक असामान्य अवस्थामा छ, त्यसकारण यसलाई रफ्तारमा काम गर्नुपर्छ। संविधान ऐन एउटा पक्ष छ, राजनीतिक निर्णय गर्दै अघि बढ्नुपर्छ ढङ्गले भन्ने ढङ्गले काम गरेको छ। कस्तो गरेको छ यो शान्तिका लागि? यो प्रश्न उठान गरे मैले।
होइन, तत्कालीन अवस्था हेर्ने र त्यो व्यवस्थापन भएको हिसाबले हामीले पोजिटिभ रूपमा सोच्नुपर्छ। पक्कै पनि शान्ति सुव्यवस्था कायम गर्नलाई केही काम अवश्य पनि भएको देखेको छु मैले। तर जुन रफ्तारको कुरा गर्नुभयो, जुन मागको कुरा गर्नुभयो, जेनजी आन्दोलनको स्पिरिट भन्छौँ नि हामीले, जुन मर्म, जुन उद्देश्य लिएर भएको थियो, खास गरी भन्यो भने भ्रष्टाचार सम्बन्धी होइन, भ्रष्टाचारको नियन्त्रण अथवा भ्रष्टाचार सम्बन्धी, साथसाथै सुशासन सम्बन्धी र तत्कालीन भन्ने हो भने लागेको उसलाई चाहिँ सोसियल मिडिया लागेको चाहिँ प्रतिबन्ध फुका गर्ने भन्ने नै हो।
तर यी सम्बन्धमा तत्कालीन अवतरण त राम्रो भयो देखियो, तर
कसले गरायो त्यो?
कसले गरायो भन्दा पनि हामी सबैलाई अब मिडियामा आएको अनुसार हामीले देखेको अनुसार पनि पक्कै पनि त्यसमा सम्पूर्ण राजनीतिक कर्मीको पनि केही न केही भूमिका छ भने नेपाली सेनाको पनि भूमिका चाहिँ अहम छ भन्ने मलाई लाग्छ सरलीकरण गर्नुमा मैले आफूले देखेको चाहिँ। अनि यसमा हामीले एउटैले जस लिन भन्दा पनि सम्पूर्ण सुरक्षा निकाय, त्यतिखेरको जेनजी आन्दोलनका भाइ बहिनीहरू भन्छु म, साथसाथै अब मिडियाकर्मी, अब सुरक्षाविदहरू र नागरिक समाजको पनि त्यसमा केही न केही प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हात छ भन्ने मलाई लाग्छ र हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
सेफ ल्यान्डिङ भयो, सुरक्षित अवतरण भयो, अब
होइन, त्यो तत्कालीन अवस्था भएको हो, किन तत्कालीन अवस्था भएको हो।
तत्कालीन भयो,
अब म भन्दैछु अब कस्तो हुन्छ भन्ने कुरामा त हामी केही कुरामा कुरा गर्दैछौँ कि अबको हिसाब भयो भने अझ चुनौतीपूर्ण चाहिँ मैले देखाएको छु आफ्नो हिसाबले।
अझै
किन चुनौती अवस्थामा देखेको छु भने हाम्रो के भयो भने हाम्रो संस्कार भनौँ, पोलिटिकल संस्कार, राजनीतिक संस्कृति भन्छौँ होइन, अब राजनीतितिर भन्दा पनि सुरक्षाको हिसाबले हेर्दाखेरि चाहिँ हामीले धेरै भत्काउन, बिगार्न, तोडफोड गर्न बढी जान्ने संस्कार बसायौँ, सिकाइयो, त्यही गर्दै आएको देखियो।
सिकाइयो त्यस्तै मात्रै।
अब मैले देखेँ हामी त 36 सालदेखिको हामी त्यो बेलामा सानो, अहिले जेनजीको हिसाबले हेर्ने हो भने हामी भर्खर 12-13-14 वर्ष थियौँ भने त्यसपछि फेरि 46-47 सालको आन्दोलन त 46-47 सालमा हामी त कर्फ्यूमै परिचालन भएको थियौँ भर्खरै सेकेन्ड लकडाउन हुँदाखेरि। त्यसै गरेर 52-53मा त त्यो विगत द्वन्द्व 10 वर्ष द्वन्द्वमा हामी पनि खल्ती हतियार त्यहाँ त्यो छँदैछ।
हतियार उठायो माओवादी।
त्यसपछि अरू त्यो द्वन्द्व मात्रै नभएर अब नाकाबन्दीदेखि लिएर भूकम्पदेखि लिएर कोभिडदेखि लिएर अब अहिलेको जेनजी आन्दोलन सबैलाई समष्टिमा हेर्दाखेरि हाम्रो मनस्थिति के भइदियो भने अलिकति हाम्रो संस्कारभन्दा सोसाइटीभन्दा अलिकति के भइदियो भने अलिकति ध्वंसात्मक प्रतिशोध, म भन्न अरू कोही जान्ने छैन, म सबै ठिक अरू सबै बेठिक भन्ने र धैर्यता र प्रतिशोध चाहिँ धैर्यता कम प्रतिशोधको बढी देखिएको हुनाले त्यो अलिकति पोलिटिक्स is dirty game भन्छ सामान्यतया भन्ने, तर पोलिटिक्स नभई संसार त चल्दैन, पोलिटिक्सबाटै चलेको छ नि त भने पोलिटिक्स भनेको सेवा हो नि। पोलिटिक्स चाहिँ के बनायो त भन्दा जागिर खाने भाँडो
राजनीति सेवा हो तर फोहोरी गन्दा गन्दा खेल भन्नु पर्यो
भयो र जागिर खाने भाँडो भयो र जम्मैले राजनीति नआई नहुने स्थिति भयो। यसो हेर्दाखेरि राजनीति सबैलाई लागेको हुन्छ, आफ्नो पेसा गर्ने मान्छेले पनि राजनीति बिना ऊ अछुतो छँदै छैन भने बढी सहनु हुनुपर्ने स्थिति भयो भने त्यो हुनु हुँदैन थियो। र अर्को कुरो कस्तो भयो भने हामी सोझा साझा जो जो हुनुहुन्छ, अब जसले चाहिँ बोल्नेको पिठो बिक्ने भन्छ, नबोल्नेको पनि पिठो बिक्नु पर्ने स्थिति, उसको लागि पनि केही परिवर्तन प्रत्याभूति हुनुपर्ने स्थिति हामीले धेरै देखेनौँ। केही परिवर्तन त भएको छ अवश्य पनि, हामी सकारात्मक रूपमा सोच्ने हो भने, तर राजनीति परिवर्तनमा हामीले सायद विश्वको धेरै रेकर्डहरू तोडेका छौँ जस्तो लाग्छ मलाई। यो 20-30 वर्षमा पनि छोटो अवधिमा अब कुनै पनि सरकारले चाहिँ पूर्ण अवधि नपाउने, काम गर्न नपाउने स्थिति र गरे पनि फेरि पाले पालो गर्ने, काले काले मिलेर खम्बाले टाइपको त्यस्तो टाइपको पनि हुने।
छोटो छोटो अवधिमा।
यो हिसाबले गर्दाखेरि अनि देशमा बस्ने वातावरण, खास गरी युवा जेनजी पुस्ता भन्छु, जसलाई म युवा पुस्ता पनि भन्छु, त्यो चाहिँ नेपालमा बसेर के गरौँ भन्नेलाई चाहिँ गर्ने वातावरण, आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक यी सबै वातावरण चाहिँ क्रिएट नभएको हो कि त्यो हिसाबले हामी जवाफदेही छौँ भन्ने हामीलाई लाग्छ भने अहिलेको परिवेश भन्यो भने अहिले फेरि म फेरि दोहोऱ्याउँछु, अहिलेको परिस्थिति झन् चुनौतीपूर्ण छ। यसको लागि अब हामीले के गर्नुपर्छ भन्ने जान्नुपर्छ।
सर, म यसैमा जो नेपाली समाजमा जुन निरन्तर परिवर्तनको हुटुटी र ध्वंस भन्ने एउटा शब्द प्रयोग गर्नुभयो नि, त्यो किन हाम्रो के पूर्वजहरूले त्यस्तै संस्कार सिकाए कि हाम्रा विश्वविद्यालयहरू, प्राज्ञिक थलोहरू, हाम्रा जो समाजका प्रबुद्ध नागरिक भन्छ नि, उनीहरू नै त्यस्तो हिंसक भए, उनीहरूले नै प्रेरित गरेको उपज यस्तो भयो कि किन हामीमा यो हुटुटी, नकारात्मक र यो घृणा भावहरू निरन्तर किन? यसकारण मैले यो प्रश्न उठान गरेको। नेपाली काङ्ग्रेस भन्ने पार्टी अहिले पनि छँदैछ, उसले पनि बम, गोला, बारुद, हतियार उठाएकै हो। नेकपा एमाले उसले गर्दन छिनाएकै हो, मान्छे काट्ने प्रारम्भ गरेर राजनीति सुरु गर्यो मान्छे काट्नेबाट। अनि अर्को माओवादी केन्द्र नामको पार्टी छ, जो तत्कालीन माओवादी, अहिले माओवादी केन्द्र भन्छ, उसले त 17,000कै ज्यान लियो। त यो सबै हेर्दा र जो विभिन्न ठाउँमा प्राज्ञिक थलोहरू र विभिन्न शक्ति जो राज्यका स्रोतहरू छन् त्यहाँ सबै उनीहरूको पकड पनि छ, कब्जा पनि छ। त नेपाली समाज जो हामी परम्परा, मूल्य, मान्यता, सुसंस्कृत, विविधतामा विश्वास गर्छौँ भन्छौँ, हामी नेपाली एकदम समुन्नत छ हाम्रो भाषा, हाम्रो गौरवपूर्ण इतिहास छ भन्छौँ। यो किन यो पछिल्लो समयमा हाम्रो समाजमा यस्ता पक्ष प्रभाव जमाउन थाले, हावी किन भए?
म अब यो सामाजिक शास्त्र भनौँ न, सामाजिक शास्त्रको हिसाबले अरू राजनीतिक हिसाबले पनि धेरै कुराहरू आउलान्, तर मैले मेरो अनुभव मात्रै मैले यहाँ सेयर गर्न चाहन्छु।
कृपया।
अब हाम्रै पुस्ताले अहिले पनि भने मैले, हामीले यति धेरै व्यथितिहरू परिवर्तनहरू अब हाम्रो आँखाले देख्यौँ र त्यो धेरै परिवर्तनहरूमा धेरै जसो हिंसाको माध्यमबाट चाहिँ परिवर्तनहरू भएको, सामान्य अहिंसाबाट, सामान्य आम हडतालबाट पनि धेरै परिवर्तन हुन नसकेको, केही भइहाले पनि दिगो नभएको कुराहरू पनि देख्यौँ भने एउटा यहाँलाई यसो इतिहास हेर्नु होला, मानव इतिहास भन्ने कुरो कस्तो रहेछ भने लडाइँ, वार, द्वन्द्व र शान्तिको खोजी भन्ने नै मानव इतिहास रहेछ। संसारमा जहाँ पनि हेर्नुहोस् यो चाहिँ हिंसा भन्ने चिज जहाँ पनि भयो देखियो। तर हाम्रो सोसाइटीमा जहाँ चाहिँ गौतम बुद्ध जन्मिए, जहाँ चाहिँ हाम्रो पूर्वीय संस्कार छ, यसमा हामीले गौतम बुद्धको अहिले पनि कुरा उठ्यो, हामीले चाहिँ अब अहिंसाको कुरा, शान्तिको दूतको कुरा गर्छौँ भने जहाँ हामी संसारलाई पाठ सिकाइरहेका छौँ, सिक्नुपर्छ भन्ने, र हाम्रो विद्यामा पनि इथिक्स भन्ने, हाम्रो परिवारदेखि लिएर समाजदेखि लिएर देशको माया हुनुपर्छ भन्ने चाहिँ हाम्रो जुन परम्पराहरू छ, यसमा बिस्तार बिस्तारै जहाँसम्म लाग्छ अरूको देखासिकी संसारमा नराम्रा भएका घटनाहरू विभिन्न देशमा भए नि, अलि हामी चाहिँ नराम्रो चिज चाँडै सिकेको हो कि विदेशबाट पनि, विदेशबाट भएका जस्तै यही भरमा जेनजी आन्दोलनको कुरा अथवा तोडफोडका कुराहरू पनि हामीले अलिकति मध्यपूर्वबाट अलिकति विगतमा भएका जस्तै बङ्गलादेश होला अथवा चाहिँ श्रीलङ्का होला, सिरिया, अफगानिस्तान जुन अहिले भइरहेको छ, अहिले अब रुसी युक्रेन त भइरहेको छ भने यी माहौलले पनि जस्तै अब विभिन्न अरब स्प्रिङहरू कुरा आउँथे, त्यसै गरेर अहिले किसिमको जेनजी आन्दोलनको कुराहरू पनि फैलिरहेको छ, जुन नेपाल कति ठाउँमा त नेपालको उदाहरण लिएर पनि अझ मदागास्कर जस्तो देशमा त्यो भएर मिलिट्री नै भइरहेको भागिसकेको छ भनेपछि यी चिजहरू हामीले गर्न सक्छौँ र परिवर्तन गर्न सकिँदैछ नि त भनेर त्यसमा अलिकति कहिलेकाहीँ राजनीति र अपराधीकरणको मिश्रण भएको हो कि अपराधीकरण गरियो कि भन्ने पनि मलाई कता कता लाग्छ।
राष्ट्रपति भाग्यो,
किनभने
यसको जिम्मेवार को
पक्कै पनि जसले राजनीति गर्छ, जसले लिड लिन्छ, जसले लिड लिन्छ र समाज, म सबैले भन्छु, म जनता पनि भन्छु, किन हामी जसले हामीले चुनेर पठाउनु पर्ने ऊ सही मान्छे चुनेर नपठाए जनता पनि हुनसक्छ भने राजनीतिक अगुवा त त्यसै पनि भयो,
भनेको दलका अगुवाहरू नै यसको जिम्मेवार। त्यो जनता किन त्यस्तो भयो कि एडुकेसनको कारण अथवा गरिबी, अशिक्षा, अभाव, पछौटेपन, यी सबमा त्रास र प्रलोभनले केही काम गरे हो, काम गर्यो
त्यो सबैले काम गरेको छ, केही न केही काम गर्यो। किनभने अब हामीले कसरी काम सम्पन्न गर्ने भन्दा सोझो हिसाबले काम गर्न लिएर जानुहोस्, काम गर्नुहोस्, तर काम गर्न कति अप्ठ्यारो छ भन्ने कुरो सम्बन्धितलाई सोधे पनि थाहा हुन्छ भने त्यो हिसाबले चाहिँ अलिकति जान्नुपर्ने अथवा चाहिँ अलिकति सिधा हिसाबले भन्दा बाङ्गो औँलाले घिउ आउने भन्ने छ नि हाम्रो उखानहरू, हाम्रो उखानलाई चरितार्थ धेरै गर्ने, किन सोझो औँलाले घिउ आउँदै भनेपछि त्यो घिउ त अरू तरिकाले आउन सक्छ नि, त्यो अब के भयो भने अलिकति केही गर्नुपर्छ, सिधा भएर हुँदैन भन्ने।
त नेपाल
अब वन जङ्गलको पनि सोझो रुख काटिन्छ, सोझो हुनुहुन्न, बाङ्गो हुनुपर्छ भन्ने, सोझो काटिन्छ, बाङ्गो चाहिँ राखिन्छ, हुर्केर जान्छ, अनि बाङ्गोकै राज भयो कि जङ्गल त बाङ्गै बाङ्गोको राज भयो कि भन्ने जस्तो स्थिति पनि हुनसक्छ।
सोझो चाहिँ काटिन्छ, बाङ्गो चाहिँ किनभने त्यो त्यति
त्यस कारणले मैले देखेको के छ भने यो शिक्षाबाटै सुरु गर्नुपर्छ। शिक्षामा नैतिक शिक्षाहरू जुन हुने थियो, हुनुपर्ने थियो, अहिलेको परिप्रेक्ष्यमा नैतिक शिक्षाहरूको पनि अलिक कमी नै हो कि जस्तो लाग्छ भने जो अहिले पनि भने नै मैले, जो चाहिँ लिडर हुनुहुन्छ अथवा चाहिँ समाजको अग्रज व्यक्तिहरू हुनुहुन्छ, चाहे गुरु, प्रोफेसर, चाहे चाहिँ अरू लिडर हुनुहुन्छ भने लिड बाई इक्जाम्पल हुनुपर्थ्यो, लिड बाई इक्जाम्पल उदाहरणीय हुनुपर्थ्यो र रोल मोडल हुनुपर्थ्यो र जे बोल्छ कथनी र करणी मिल्ने हुनुपर्थ्यो।
उदाहरणीय अर्थात् रोल मोडलको रूपमा कोही रहन सकेनन्, हुन सकेन।
अब बोलेपछि बिक्री भयो।
त्यो त्यसले किन सरेन्डर गर्यो? त्यो त पढे लेखेको मानिस त्यो अपठित जमातसँग, खास गरी राजनीतिमा त त्यस्तै खालको मानिसहरूको वर्चस्व छ नि, भाषण गर्छ, काम गर्दैन, कुरा ठुलो गर्छ, पढाइमा पनि त्यस्तै छ, खराब छ उसको पढाइ पनि, पारिवारिक पृष्ठभूमि पनि खराब छ। त त्यो पढे लेखेको जो जमात छ, विद्वान विदुषी भन्छ नि होइन, त्यो विद्वान विदुषी बुद्धिजीवी जसले आफ्नो बुद्धिले जीविकोपार्जन गर्छ, भलै त्यो त गुन्डाले नि बुद्धिले नै जीविकोपार्जन गर्ने हो, लुटेराले नि बुद्धिले नै जीविकोपार्जन गर्ने, तथापि बौद्धिक जमातलाई अलि अलग ढङ्गले हेरिन्छ। त्यो जमातले किन त्यो मान्छेहरूसँग त्यो सरेन्डर गर्यो, समर्पण गर्यो?
होइन, कति कुरा बाध्यता होलान्, त्यहाँ स्वार्थ पक्कै छ, स्वार्थ पक्कै छ। किनभने जो देशप्रेम, राष्ट्रप्रेम र आफू र आफ्नो संस्था, आफ्नो दलभन्दा देशलाई माथि राख्छ भने त्यस्तो हुँदैन भन्छु म चाहिँ।
तर के भयो त यहाँ अब अरूको देखियो, यो फलानु गएको छ, ए यस्तो गर्नुपर्ने रहेछ भनेर त्यो अनुसार सिक्यो, जाने अन्जानमा। जस्तै अहिले हामीले पनि देख्छौँ कि सोसाइटीमा नयाँ पुरानो चिजहरू भत्किएको, सोसाइटी अब सामाजिक सामञ्जस्यता नयाँ चाहिँ आइ नसकेको। मैले पनि भने नि मैले यसलाई बनाउन त गाह्रो छ र सिस्टमेटिक तरिकाले बनाउनुपर्छ। कसले बनाउने भन्दाखेरि हामीले खालि अरूको मुख ताकौँ।
पछि पुराना हामी सब भत्काइसक्यौँ, त्यो सद्भाव, प्रेम, एक भ्रातृत्व, एकअर्का बीचको सद्भाव, यो सब भत्कायौँ।
अब अलमोस्ट सबै पहिला जस्तो म देख्दिनँ। पहिला जस्तै हाम्रै पालामा भन्छ, अब अहिले भन्नु त हामीले हाम्रो पालामा भन्ने बेला भएन होला, तैपनि कस्तो भने जति हाम्रो बा आमाहरूको पालामा थियो त्यो सामाजिक सामञ्जस्यता अलिकति त्यो चाहिँ अलिक खस्किएको भन्ने मैले महसुस गरेको
अनि सर, अब यो जो हाम्रो समाजमा नेपालको आन्तरिक अवस्थामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको मानिस कुरा गर्छौँ, एनजिओज, आइएनजिओजहरू अनि विभिन्न संदिग्ध प्रकृतिका त्यस्ता चरित्रका मानिसहरूको वर्चस्व, लेखन, उनीहरू बुद्धिजीवी जस्ता भएर समाजमा आफूलाई अनेकौं ठुला ठुला भाषण गर्छन्।
छु।
छन् त विभिन्न जासुसी प्रकृतिका संस्थाहरूसँग उनीहरूको खुल्लम खुल्ला आबद्धता देखिन्छ। त यसको सूचना हाम्रो जो स्थायी राजनीतिक संयन्त्र, राजनीतिक दल छोडिदिनुहोस्, राजनीतिक दलको आफ्नो स्वार्थ छ, पैसा जहाँ पाए त्यहीँ खान्छन्, त्यही गर्छन् भन्ने त प्रमाणित भइसक्यो। त जो स्थायी राजनीतिक संयन्त्र छ, खास गरी सुरक्षासँग सम्बन्धित प्रशासन, त यिनीहरू के यसका बारेमा सचेत छैनन्, सूचना छैन, के हो स्थिति हो यो,
अनि मलाई के लाग्छ भने सबै सुरक्षाकर्मी भन्छौँ हामी, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायत हामी ब्युरोक्राट्सहरू, कर्मचारीहरूदेखि लिएर स्थायी सरकार भनिन्छ, म भन्छु अझ मिडियाकर्मी नै भन्छु।
जसलाई स्थायी सरकार भन्छ नि,
त्यसै गरेर सबै समाजका सबै भनौँ अङ्ग प्रत्यङ्गहरू, संस्थाहरू भनौँ, एनजिओ आइएनजिओ कुराहरू, यो चाहिँ के रहेछ भने मैले देखेको यी सबै चिजहरू एउटा न एउटा व्यक्तिगत स्वार्थ, कसैको स्वार्थमा अरूभन्दा पनि माथि उठ्ने, अरूलाई कम देखाउने र कसरी हुन्छ अहिले अलिक भौतिकवादीतर्फ भन्छु म चाहिँ, भौतिकवाद भनौँ अथवा चाहिँ आध्यात्मभन्दा पनि भौतिकवाद र मानवताभन्दा पनि अझ त्योभन्दा पहिला चाहिँ जसरी हुन्छ पैसा कमाऊ, पैसाको पछि लाग्ने प्रवृत्ति पनि भयो र सोसाइटी नै त्यस्तोबाट डेभलप हुँदै गयो।
अङ्ग प्रत्यङ्ग
जसको पैसा छ उसलाई मान्यता गर्ने, जसको खास गरी ओहदा छ उसलाई पनि मान्यता गर्ने भन्ने भयो भने यी सबै सुरक्षा निकायमा जाने मान्छे कहाँबाट त? अरू देशबाट ल्याउँदैनौँ हामीले। आखिर यही उपज हो भनेपछि यही समाजमा त्यही मनस्थितिमा हुर्केको मान्छे भोलि त्यहाँ गएपछि त्यो कस्तो मान्छे बन्छ?
समाजकै उपज हो।
अलिकति तालिमले केही सुधार्ला, त्यहाँ भएको इथिक्सहरू पढ्नुपर्ने हुन्छ, अनुशासनले त्यहाँको सुधार्ला, तर आफ्नो बेसिक मनमा रहेको चिज त्यही हुन्छ। भन्छ नि हाम्रो साइकोलोजीमा चाहिँ के भन्छ, एउटा वंशानुगत गुण जान्छ, एउटा अर्को समाजले के सिकाउँछ समाजको सिकाएपछि जान्छ, त्यसपछि पछि अरू सिक्दै लर्निङ प्रोसेसमा चाहिँ अरू आफ्नो के केमा चाहिँ आफ्नो नोकरी छ अथवा पेसा छ त्यो अनुसार सिक्दै जान्छ भन्ने छ भने कति कुराहरू चाहिँ हामीले इनहेरिटेन्ट भन्छ अथवा कन्टिन्यू वंशानुगत रूपमा आउँछ भने धेरै जसो कुरा चाहिँ सिकेरै हो। अनि हामीले सानै बच्चादेखि त्यही सिकेका छौँ भने यस्तो रहेछ, यस्तो गर्नुपर्ने रहेछ भनेर हामीले बच्चादेखिको मानसिक रूपमा त्यो परेपछि अनि हामी त्यही सिकेर जाने हो। र अहिले म भन्छु हामी सबभन्दा खुसीहरू हुने देशमध्ये पर्थ्यौँ नेपाली, सबभन्दा खुसी हुने देशमा पर्थ्यौँ भने अहिले धेरै खस्किएर खास गरियो भने हामी दिनमा 10-11 जनाभन्दा बढी चाहिँ हामी आत्महत्या गर्नेतिर लागिरहेको थियौँ, डिप्रेसन, एन्जाइटी। अहिले भनिहाल्यो भने हामी यसो चाडबाड भइरहेछ, दसैँ तिहार छठ यसो भइरहेछ भने हामीले राम्रोसँग आनन्द मनले चाडबाड मान्न सक्यौँ त, पायौँ त। अब पनि हिजो अस्ति पनि त्यो माइती घरमा देखिरहेको थिएँ मैले, भाइटिका लगाउँदाखेरि दिवंगत हुने चाहिँ भाइ दाजुभाइ दुई बहिनीहरू त्यहाँ दाजुभाइ दुई बहिनीलाई चाहिँ टिकाको कुरामा सम्झिएर अथवा चाहिँ आफ्नो दाजुभाइ सम्झेको देखेको थिएँ, कुनै घाइतेहरू पनि अस्पतालमा टिका लगाएर देखाएको थिएँ भने यो हाम्रो सोसाइटी कता गइरहेछ भने अलिकति मैले भनेको सोसाइटीमा हामी सबै जिम्मेवार छौँ। हामीले चुप लाएर बस्नु अथवा कोही मान्छे बुझेको व्यक्ति चुप लाएर बस्नु, सही सजेसन नदिनु र सही नगर्नु पनि त्यो भयो भने अनि सोझा साझा सर्वसाधारण भुइँ मान्छेहरूलाई पनि हामीले त्यसको सबैको प्रतिभूति दिन नसक्नु, सुसूचित गर्न नसक्नु र उहाँहरूलाई पनि लोभ प्रलोभन आदि डर त्रास आदि इत्यादिमा भएर यस्तै हो भनेर उहाँलाई थाहा छैन। त्यस कारणले मैले जहिले पनि भन्ने गर्छु कि सबै परिवर्तनले कर्णालीलाई थाहा पाउनु पऱ्यो, चिन्नु पऱ्यो, भुइँ मान्छेलाई उसको परिवर्तन के आयो त भन्ने त्यहाँ दाँजिनु पऱ्यो, कुराले होइन कामले बोल्नु पऱ्यो भन्ने हिसाब मलाई लाग्छ। त्यो हिसाबले अहिलेको हिसाबले धेरै जसो कुरा गरेपछि पुग्यो, कुरा गरेपछि हुँदैछ भन्ने वातावरण भयो, त्यो हुनु हुँदैन र त्यो परिवर्तन हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपालको जो परिवर्तनको कुरा गरिन्छ, तपाईँ सुरक्षाविद भएको नाताले मैले यो प्रश्न उठान गरेको हो। हरेक परिवर्तनका पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूसँग जोडेर मानिस प्रश्न उठान गर्छ। भलै 36 सालमा राजा वीरेन्द्रले जनमत सङ्ग्रह घोषणा गर्दा विद्यार्थीहरूको विरोध र त्यसले अप्रिय अवस्था सिर्जना भएपछि त्यो जनमत सङ्ग्रहमा परिणत भएको, तर जनमत सङ्ग्रहले रिकग्नाइज गरेको त्यो पञ्चायत, निर्दलीय पञ्चायती व्यवस्था थियो, 10 वर्षमा त्यो पनि टिकेन। अनि त्यो सँगसँगै पञ्चायत सँगसँगै शान्ति स्थापनाको जो कुरा थियो, नेपाललाई शान्ति स्थापना 116 राष्ट्र लगभगले समर्थन जनाइसक्यो, त्यो पनि गयो। त यो हरेक जो परिवर्तन हुन्छ नि, 46को परिवर्तन, 62 63को परिवर्तन र अहिलेको यो 82 सालमा जो जेन्जीले जुन ढङ्गले विद्रोह गर्यो, त्यहाँ पनि फेरि अन्तर्राष्ट्रिय शक्तिको भूमिका भनेर भन्छन्। यो के हो? यो
अब अन्तर्राष्ट्रिय शक्ति भन्दा पनि यो कुनै पनि द्वन्द्व, आन्दोलन, अब लडाइँ भनौँ, त्यसमा चाहिँ राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रियको केही न केही भूमिका,
तिनैवटाको, राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय,
अन्तर्राष्ट्रियमा चाहिँ भूमिका रहेको पाइन्छ।
त्यो संसारकै ट्रेन्ड हो कि नेपालको मात्रै?
लगभग संसारकै ट्रेन्ड, किनभने शक्ति राष्ट्रहरूको आफ्नो इन्ट्रेस्ट आफ्नो विभिन्न देशमा हुन्छ, कुनै देशमा अलिक बढी इन्ट्रेस्ट हुनसक्छ। हाम्रो भू राजनीतिक अवस्थिति, हाम्रो देशको भू राजनीतिक अवस्थिति यस्तो ठाउँमा छ जुन हामीले अत्यन्त परिपक्व र सन्तुलित राजनीति अथवा डिप्लोमेसी अपनाउनु पर्ने देश छ हाम्रो। तर हाम्रो धेरैजसो के भइरहेको स्थिति छ भने अलिकति यता ढल्को उता मल्को भनौँ, जुन एउटा आयो यो ढल्को यतापट्टि उत्तर अथवा दक्षिण अथवा त्यो भन्ने भन्दा पनि हामीले आफ्नो देशमा आफ्नो राजनीति, आफ्नो हित भनौँ न, अब हाम्रो देशको हित केमा छ त्यो हितलाई ध्यान दिएर पहिलो प्राथमिकता दिएर चाहिँ हामीले चाहिँ जे कदम चाल्नुपर्छ त्यसरी बोल्नुपर्छ, कदम चाल्नुपर्छ भने भनिन्छ नि, घरमा फोहोर भयो भने मुसा होला, साङ्ला होला अथवा चाहिँ झिँगा होला आउँछन्, घरमा सफा गर्न सक्यो भने आउँदैनन्। त्यो पनि हो, कति मात्रामा भित्राउने र कति मात्रामा चाहिँ हामीले कन्ट्रोल गर्ने र कति मात्रामा चाहिँ त्यसलाई सन्तुलन गर्ने भन्ने कुरो आफ्नो क्षमतामा भर पर्छ। त्यसकारण चाहिँ डिप्लोमेसी भन्ने हुन्छ नि त, कुटनीति भन्ने हुन्छ, त्यहाँ कुटनीति विभागै हुन्छ भने हामी संसारमा 192 93 राष्ट्रमा हामी एक्लो छौँ।
कूटनीति,
संयुक्त राष्ट्रको जुन हामी छौँ, संयुक्त राष्ट्र छातामुनि हामी छौँ, अहिले पनि हामीले पिसमिङको कुरा गऱ्यौँ भने केही न केही रूपमा यो घटनाले प्रभावित पारेको हुन्छ र घटनालाई प्रभावित पार्ने कुराहरू ढिलो चाँडो भइरहेको हुन सक्ने सम्भावना हुन्छ। तर कति भयो, कसरी भयो, किन भयो भन्ने कुरा छुट्टै विश्लेषणको कुरा होला। तर म अरूलाई दोष दिनु भन्दा पनि हामी आफै ठिक हुन पहिला भन्ने भएर हाम्रो देश हामी आफैले बनाऊँ। हामीले बिग्रिएको छ, हामी त्यो बेलामा कुनै कुबुद्धि आयो अथवा मति बिग्रिएछ अथवा जान अन्जानमा कुनै गल्ती भएछ भने सचाउँ न, हामी सचिन खोजौँ न। र हामीले
त्यो चेत त ल उनीहरूमा आएन रे। त चेत नआउँदाको अवस्था त यही देशको यो हविगत छ भन्ने बुझ्न सकिन्छ नि त। ओखती के त हो? यो त हामी प्रयोग भइसक्यो, प्रयोगशाला जस्तो भयो। 46मा परिवर्तन आयो, 62 63मा आयो, फेरि त्यसले पनि पुगेन, अब अर्को कोर्समा जान खोजेको जस्तो देखिन्छ। भलै यो अन्यलको अवस्था छ, सुशीलाको सरकार के हो के हो जस्तो देखिन्छ। त यो अब चेत नआउँदा अब गर्ने के भन्नु त?
अब म सुरक्षाको हिसाबले बढी फोकस गर्न चाहन्छु। यो कति कुरा पोलिटिकल कुटनीतिक कुराहरू पनि छन्। मलाई थाहा भएसम्म पोलिटिक्समा चाहिँ राम्रो पोलिटिकल संस्कार रूपमा विकास भएर जान सकेको भए यो अवस्था आउँदैन थियो। तर जहिले पनि विकल्प भनेको त शान्तिपूर्ण समाधानै हो नि, समाधानको लागि हो।
शान्तिपूर्ण समाधान।
त शान्तिपूर्ण समाधानको लागि वातावरण बनाउने चाहिँ सुरक्षा निकायले हो। विगत द्वन्द्व पनि त्यो गरेकै हो र वातावरण बनाउने काम मात्रै सुरक्षा निकायहरूको हो भने सुरक्षा निकायको हिसाबले कुरा गर्दाखेरि चाहिँ जब जब सुरक्षा स्थिति बिग्रिन्छ त्यसको लागि सुरक्षा सम्बन्धी खबर सङ्कलन अथवा त्यसो इन्टेलिजेन्स लिने र त्यो अनुसारको तयारी हातमा रहने र आफूलाई कसरी परिचालन हुन्छ संवैधानिक तरिकाले भनेर तयारी हातमा राख्ने र आफूलाई व्यावसायिक बनाउने सुरक्षा निकायको काम भयो। व्यावसायिक बनाउनु त बनाउने, तर कहाँबाट आउँछ त बजेट, कसले बनाउने भन्ने कुरामा यहीँनिर पनि अहिलेको कुराहरू आउँछन्। कमी कमजोर सुरक्षा निकायको कमी कमजोर कुरामा चाहिँ कसले बनाउने त भन्दा आखिर पोलिटिकल लिडर, पोलिटिकल संस्था, पोलिटिकल सरकारले नै हो। अब हामीले देख्छौँ, अब म पहिला झापा 21 बाहिनीमा पूर्वी वितरणमा बसेको हिसाबमा त्यो बेलाको सानो उदाहरण भन्ने हो भने त्यहाँ बोर्डर सेक्युरिटीमा बसेको फौज छ, आर्म पुलिस फोर्स, त्यहाँ पालमा बसिरहेको स्थिति हुन्छ। त्यो बेलाको हिसाबमा छैन, बोर्डर सेक्युरिटी गर्नुपर्ने छ।
वातावरण छैन उसलाई,
जस्तै कुनै जस्तै पहिचानवादी आन्दोलनको बेलामा, त्यो बेलामा म उदाहरण मात्रै भन्न खोजेको मैले, त्यो बेलामा परिचालन गर्नु पऱ्यो, गाडी छैन, अलिकति रिजर्भ फौज यताउति लानुपर्ने भयो, अनि अगाडि चाहिँ बेरियरहरू छैन भने त्यो स्रोत साधन सम्पन्न बनाउनु पर्ने। र अनि अर्को कुरो भिएभिपी भन्छ नि हामीले, एकदमै महत्त्वपूर्ण संवेदनशील स्थानहरूको पोइन्टहरूको सुरक्षा गर्नको लागि पोलिसी स्ट्राटेजी कसले बनाउनुहुन्छ? जस्तै सिंहदरबारकोमा चाहिँ सिंहदरबार सबै एक ठाउँमा लगेर मन्त्रालय राखेपछि भन्छ नि, एउटै बास्केटमा अन्डा नराख्नु भनेर सामान्य भनाइ छ नि, एकै ठाउँमा राखेपछि केही भयो भने सबै एकै ठाउँमा जान सक्ने स्थिति भयो।
एकै ठाउँमा सबै भनेपछि यो खतरा हो, यसको त सुरक्षाको हिसाबले खतरा हो यसको,
सुरक्षाको हिसाबले खतरा हो भने त्यसको घेरो हुन्छ क्या,
मतलब एकैचोटिमा सबै सिद्धिन सक्ने भयो।
सक्ने सम्भावना हुन्छ भने त्यो त विचार पुऱ्याउनु पऱ्यो नि त।
त अहिले फेरि संसदलाई, संसदको भवन पनि त्यहीँ सार्न लागि, जो VICC भन्थे पहिले, पछि ICC भन्न थालियो। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरको त जल्यो, त्यो चिनले बनाइदिएको थियो राजा वीरेन्द्रको बर्थडेको उसमा सायद मलाई लाग्छ। त अब यो फेरि सिंहदरबारमा सारियो, प्रशासनिक, प्रधानमन्त्री, मन्त्री सबैको, अनि त्यहीँ फेरि त्यहीँ भित्रै त्यही एरियामै सर्वोच्च अदालत पनि छ भने चाहिँ यो त अर्को खतरामा हामी प्रवेश गऱ्यौँ।
सारियो मात्रै होइन, अर्को पनि यहाँलाई थाहा होला, जस्तै त्यहाँ क्याभलरी भन्ने थियो, किङ्स हाउस होल्ड क्याभलरी भन्थ्यो तत्कालीन अवस्थामा, यो घोडचडी पल्टन गढ छ, गढ थियो र ब्यान्ड, त्यो बेला ब्यान्ड कम्पनी भन्थे, सैनिक ब्यान्ड थियो।
घोडचडी दक्षिणपट्टि
इभन त्यतिखेर त म सुरुमै गढमै त्यहीँ पोस्टिङ भएको 2047 सालमा आउँदै सिंहदरबारमा आएको म भने एउटा गढ थियो, क्याभलरी गढ थियो, त्यसपछि इन्फेन्ट्री गढ भइहाल्यो दुईवटा, त्यसपछि अर्को सैनिक ब्यान्ड र कहिले उपत्यका पृथना पनि त्यहीँ स्थापना भएको त्यहीँ थियो भने पछि क्याभलरी र यता ब्यान्डलाई चाहिँ अहिलेको नारायणी उसमा सारिएको छ भनेपछि कति कुराहरू त्यो चिजमा पनि विचार पुऱ्याउनु पर्थ्यो भन्ने मलाई लाग्छ भने
सारियो, अर्थात् सेनालाई त्यहाँबाट सार्नु हुँदैन थियो।
हुँदैन थियो,
यदि त्यहाँ भइदिएको भए कि अहिले सुरक्षित हुन्थ्यो सिंहदरबार?
धेरै सम्भावना थियो। अब त्यो मात्रै कारण होइन,
त्यहाँ एउटा सेनाको उ त छ त, एउटा सेनाको एउटा छ होइन, गढ छ,
होइन सेनाको गढ त छ एउटा, तर के भने त्यसको एरिया छ, जिम्मेवारी कुराहरू आउँछन्, अनि त्यसपछि पेरिमिटर कुराहरू आउँछन्। अनि यो सुरक्षामा भिएभिपीको कुरा गर्दाखेरि मैले लगभग 12-13 वर्षभन्दा बढी चाहिँ मैले भिआइपी सुरक्षाको हेरेको हुनाले मलाई लागेको कुरा के छ भने सुरक्षा घेरोहरू हुन्छ क्या, बाहिरी घेरो, भित्री घेरो, नजिकको घेरो, त्यसमा चाहिँ आफ्नो घेरोको सुरक्षा हुन्छ, बाहिरको प्रहरी अथवा चाहिँ राष्ट्रिय अनुसन्धान विभागको सूचनाहरू कुरा, त्यसपछि सशस्त्र प्रहरी, त्यसपछि नेपाली सेना, त्यसपछि पनि नजिकको क्लोज प्रोटेक्सन टिमहरू बस्नुपर्ने हुन्छ भने यो सुरक्षा घेरोको हिसाबले पनि मैले भनेको अहिले सबै कुरो जोड्न खोजेको कुरा भने सुरक्षा सिद्धान्त विपरीत धेरै कुराहरू कहिलेकाहीँ ल्याप्सेस भयो भने र इन्टिग्रेटेड सुरक्षा हुन सकेन भने, सुरक्षा हुन सकेन भने यस्तो किसिमको सिचुएसन आउन सक्ने देखियो।
एकीकृत सुरक्षा पनि। के त्यो एकअर्का बीच सहयोग आदान प्रदान छैन? नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग बीच त्यो कोअपरेसन त्यस्तो छैन?
त्यो छैन भन्न खोजेको होइन, मैले हुनुपर्छ भन्न खोजेको र जति हुनुपर्थ्यो त्यति नभएको हो कि हुन सकेन विभिन्न कारणबाट भन्ने हो छ।
हुनुपर्छ, हुन सकेन, परिणाम त्यो।
अर्को कुरो चाहिँ के हुन्छ भने अब मलाई अब आगामी दिनको कुराहरू बढी गर्ने हो भने
मैले यसैमा एउटा फोकस गरिहालेँ। सिंहदरबारकै कुरा गर्दा नेपाली सेनामाथि के आरोप बढी छ भने हामी नेताको त ज्यान बचाइदियो नेपाली सेनाले, तर सिंहदरबार चाहिँ किन बचाएन भन्छ। के भन्नुहुन्छ?
यसमा धेरै कुराहरू आइसकेका छन्। म यति मात्रै भन्छु कि कहिलेकाहीँ भौतिक संरचनाभन्दा मानवीय ज्यान प्यारो हुन्छ, मानवीय ज्यानको लागि पहिलो प्रायोरिटी दिएको हुन्छ सुरक्षाको लागि। तत्कालीन अवस्थाको लागि सोचेर कुरा गर्नुपर्छ हामीले। अहिले अलि स्थिति स्थायी भइसकेपछि कुरो सोध्नु र तत्कालीन अवस्थामा सोध्नु धेरै फरकको कुराहरू हुन्छ भने
सामान्य यदि त्यसो गरेको भए के ठुलो हताहत हुन्थ्यो, धेरै धेरैको ज्यान जान सक्छ।
हो त हुन सक्ने सम्भावना बढी थियो, त्यसलाई ख्याल गरेर सुरक्षाकर्मीले संयमता अपनाएको देखिन्छ। हालाकि त्यो आफैमा भौतिक संरचना ध्वस्त हुनु, धरोहर भनौँ ऐतिहासिक धरोहर ध्वस्त हुनु चाहिँ साह्रै दुःखद कुरा चाहिँ हो।
सर, यसैमा त राज्यको जो अङ्ग प्रत्यङ्ग छ सूचना विहीन रहेछ त, किनभने यत्रो काङ्ग्रेसका, एमालेका, माओवादीका, जस्तो काङ्ग्रेस त 9 लाख मेरा कार्यकर्ता भन्छ होइन, एमाले 6 लाख मेरा कार्यकर्ता भन्छ, माओवादीले 2-3 लाख भन्छ, अनि कैयौँ गुन्डाहरू पालेको चर्चा हुने गर्छ। सारा सम्पूर्ण परिचालित छन्।
तर त्यसका बावजुद पनि त्यो असङ्गठित युवा पुस्ता जसले त्यो सङ्गठित त्यो जमातलाई सबैलाई स्वाहा पारिदियो, भागा भाग भयो, सेनाका कारण धन्न नेताका ज्यान बचे, उनीहरू घर त बचेन, पार्टी कार्यालय बचेन, सरकारी अड्डा बचेन, ज्यान त बचायो। तर त्यो के सूचना नेपालको राज्य संयन्त्रसँग छँदै थिएन जस्तो देखिन्छ यो घटनाले हेर्दा कि त्यो सूचना, तर यिनीहरूले गैर जिम्मेवार भएको परिणाम, राम्रो विश्लेषण नगरेको परिणाम यो भएको।
अब यसबारेमा होइन, विश्लेषण के हुन्छ भने सबभन्दा पहिलो अपरेसनको आधार भनेको सूचना हो।
विश्लेषण मात्रै मैले
कुनै पनि अपरेसन भनौँ, हाम्रो चाहिँ बेस्ड अन इन्टेलिजेन्स भन्छ, इन्टेलिजेन्स लेड अपरेसन भन्छ क्या हामीले सेनामा पनि र सुरक्षा निकायमा पनि। अब केही कमी कमजोरी चाहिँ पक्कै पनि सूचनाको अब आदान प्रदान गर्न, विश्लेषण गर्न र सहयोग समन्वय गर्नको लागि केही कमी कमजोरी ल्याप्सेसहरू चाहिँ भएको देखिन्छ। यहाँले नै भन्नुभयो नि, सबैले आम रूपमा अनुमान गर्ने कुरा हो। तर केही न केही रूपमा चाहिँ सूचनाको एउटा संयन्त्र छ त्यहाँ पक्कै पनि, त्यो चाहिँ आदान प्रदान भएको हुन्छ र जे जति काम भयो त्यसको आधारमा भयो, त्यो पर्याप्त नहुन सक्छ आफ्नो ठाउँमा छ भने। अब म विगतमा के भयो भन्ने भन्दा पनि अब फेरि पनि भन्छु म, सुरक्षा संयन्त्र भन्छु म, अब जिल्ला प्रशासन भनौँ अथवा चाहिँ सबै गभर्मेन्टको एजेन्सीहरू र अनि अर्को अवस्थामा भन्ने हो भने प्रत्येक नागरिक पनि एउटा सचेत सिपाही हो भन्ने हिसाबले मलाई के लाग्छ भने अब हामीले यस विषयमा एउटा लेसन लर्नको चाहिँ एउटा जाँचबुझ गरेर छानबिन गरेर पार्ट पार्टमा आफ्नो पोर्सनमा हामीले के कमी कमजोरी गऱ्यौँ र आगामी दिन अझ च्यालेन्जिङ हुन्छ भन्ने अहिले मैले भनिसकेको छु भने अब त्यो दोहोरिन दिन भएन।
पाठ पाठ सिक्नु पर्यो।
अब हाम्रो फोकस चाहिँ त्यसो हो, विगतमा के भयो भनेर चाहिँ पाठ चाहिँ सिक्नु पर्यो, त्यो पाठ सिकेर त्यसको आवश्यक अनुसारको त्यसको चाहिँ समाधानको उपाय अपनाउनु पर्यो, जसको लागि एउटै इन्स्टिट्युसनले, एउटै संस्थाले, सुरक्षा संयन्त्रले मात्रै नभएर पोलिटिकल will पनि हुनु पर्यो। पोलिटिकल हिसाबले चाहिँ उसले सक्षम व्यावसायिक बनाउनु पर्यो।
त राजनीतिक मानिसहरू त्यसमा सचेत छन् त।
र किन चुक्यौँ?
जस्तै भर्खरै विस्थापित भएको प्रधानमन्त्री केपी शर्मा ओलीले के भने भने मेरो त 24 गतेदेखि मोबाइलै सिज गरिदियो नेपाली सेना, र म एक्लो भएँ, मैले भनेको कसैले मानेन, उनले आरोप लगाएर म जिम्मा लिन्न, किनभने मलाई त केही सूचनै छैन त्यो बिचको त भनेर उनले। काङ्ग्रेसको आफ्नै खालको कुरा छ। अब ओलीले भने मैले त गोली हान्ने आदेशै दिएको थिइनँ, त्यो गोली कहाँ, त्यो त सरकारी गोली नै होइन, कसले हान्यो त्यो गोली? अब उनको कुरा त्यो छ। रमेश लेखक होइन, मैले त राजीनामा गरिसकेँ, मैले पहिले नै छोडिसकेका थिएँ। मतलब अब यो जिम्मेवारको त दण्डित हुनेको 76को त ज्यान गयो, अब यो त नेसनल सेक्युरिटीसँग रिलेटेड विषय छ। अब सुशीला कार्की अन्यलको अवस्थामा छिन्, के गर्ने के नगर्ने, कहाँ जाने, कसरी चलाउने, त्यो स्थितिमा छ। यो त अर्को एउटा अप्ठ्यारो भएन?
मलाई जहाँसम्म लाग्छ कमेन्ट चाहिँ धेरै तरिकाले गर्न सकिन्छ। अहिलेको अलिकति स्थायित्व प्रदान भएको समयमा तत्कालीन अवस्थालाई हेर्ने हो भने हामीले कुरा गर्दाखेरि चाहिँ तत्कालीन अवस्थामा कस्तो अवस्था थियो र त्यो बेला के गरियो भन्नेलाई पनि त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। अब कसले के भनौँतिर भन्दा पनि मैले सुरक्षाको हिसाबले मैले हेर्दाखेरि चाहिँ के छ भने हामीमा धेरै जसो संविधानमा त हामीले कर्तव्य जिम्मेवारी सबै तोकेका छौँ नि, राष्ट्रहितहरू सबै तोकेका छौँ भने कर्तव्य चाहिँ बिर्सिने, जिम्मेवारी बिर्सिने र अरूले यो गरेन ऊ गरेन दोष लाउने प्रवृत्ति हामीमा अलिक बढी नै हाबी भएको देख्छु मैले। र अर्को कुरो प्रतिशोधको कुराहरू पनि आउन सक्लान् भने एउटा के हुन्छ भने जिम्मेवारिता भनेको धेरै महत्त्वपूर्ण कुरा हो, इमान्दारिता भनेको महत्त्वपूर्ण कुरा हो। र हामी जो जो जसमा ओहदामा बस्छौँ, हामी जुन कार्यमा जिम्मेवार दिएको हुन्छ सबैले आफ्नो जिम्मेवार पुरा गर्ने हो भने यो स्थिति आउँदैन। र अर्को कुरा के भन्छु भने धेरै जसो नेपाली सेनाको नाम पनि धेरै लिनुभयो, सुरक्षाको हिसाबले धेरै लिनुभयो भने ती सुरक्षा निकायहरूलाई, संयन्त्रलाई हामीले कति बलियो बनाउन सक्यौँ, कति राजनीतिकरण गऱ्यौँ गरेनौँ, किन यो स्थिति आयो भन्ने कुरो त सम्बन्धित पक्षले मनन गर्नु पऱ्यो नि त।
के त्यो साधन स्रोतको अभाव हो कि दक्ष जनशक्तिको अभाव हो? वा
पक्कै पनि त्यसमा व्यावसायिकताको चाहिँ पक्कै पनि सधैँ नै हामीले व्यावसायिकतातर्फ चाहिँ हामीले तालिमहरू गरिरहनु पर्ने, स्रोत साधन सम्पन्न बनाउनु पर्ने नै हुन्छ। केही अभाव त यहाँले पनि महसुस गर्नुभयो होला, जस्तै दमकलको कुराहरू आउँछन्, कति ठाउँमा चाहिँ हामीले दमकल पहिले लडेर राख्न सकेको त्यस्तो ठाउँमा भिएभिपीहरूमा त पहिले नै त्यही ठाउँमा हुनु र अन्तबाट लानु पनि कति फरकहरू आउन सक्ला। त्यो चाहिँ पहिले नै हामीले चाहिँ प्लान योजनाभन्दा रणनीतिक योजना बनाउँदै विचार गर्नु पऱ्यो भने अर्को कुरो भइसकेको कसरी परिचालन गर्ने, यस्तो भइहाल्यो भने plan A plan B security मूल्याङ्कन चाहिँ थप गर्नुपर्ने हुन्छ भने विगतमा के भएको थियो भन्दा पनि अब के गर्नुपर्छ भन्नेतर्फ चाहिँ म एक दुईवटा पोइन्ट चाहिँ म यहाँ जोड्न चाहन्छु।
जस्तै ल विगतलाई बिर्सिदिउँ, ल विगतको एउटा पक्ष रह्यो त लेसनको रूपमा ल्याउँ।
बिर्सिदिउँ, लेसन लर्न लिउँ हामीले।
अब शान्ति स्थापना ठिक ट्र्याकमा लैजाने सवालमा के गरिनुपर्छ? अब
पहिलो नम्बरमा गर्ने पनि फरक फरक, एउटा चाहिँ गभर्मेन्टको काम के हुनसक्छ, सुरक्षा निकायको काम के हुनसक्छ र अरू अरू संयन्त्र ब्युरोक्राटदेखि लिएर अरू आम नागरिकको अथवा शुभचिन्तक सिभिल सोसाइटीको र अथवा जेनजी अहिले युवा पुस्ताको पनि के रोल हुन्छ भन्ने कुरा फरक फरकहरू हुनसक्छ। यसमा सर्वप्रथम चाहिँ सरकारले आन्तरिक जो अन्तरिम सरकार जुन हाम्रो बनेको छ उसले जो सरकारले चाहिँ के स्पिरिट थियो आन्दोलनको, त्यो स्पिरिटलाई चाहिँ समेटेर लान सकेन भने, सक्नुपर्छ भन्छु मैले, सकेन भने गर्न सक्दैन।
अहिलेसम्म गतिविधि हेर्दा लान सकेको वा त्यो पथतिर उन्मुख भएको केही देखिन्छ?
होइन, मैले अहिले नै अब छिटो हुन्छ धेरै, अब छिटै नै अब यो गर्न सक्दैन भन्नु पर्दैन, हामी पोजिटिभ लिउँ, गर्न सक्नुपर्छ भन्ने हो एउटा चाहिँ मैले देखेको त्यो छ।
तथापि 1.5 महिना त हुन्ला। ठिक ठिक,
त्यसको लागि आवश्यक अब सरसल्लाह गर्ने, अब सबै पक्षसँग अब सरसल्लाह गर्ने, त्यो के गर्नुपर्छ, पोलिटिकल निकास दिनु पऱ्यो। जहाँ पोलिटिकल निकास हुनु पऱ्यो, जुन पोलिटिकल निकासको आधारमा, गभर्मेन्टको आधारमा, लेजिटिमेट गभर्मेन्टको आधारमा सुरक्षा निकायले त काम गर्ने हो, आदेश पालक हो नि त। त्यो हिसाबले आदेश पालकको हिसाबले आदेश पालना गर्ने वातावरण क्रिएट गर्नु पऱ्यो। र वातावरण पनि दुईवटा कुरा छ यसमा, एउटा चाहिँ विशेष परिस्थिति जुन अस्ति विशेष परिस्थितिको भयो आवश्यकता सिद्धान्त पनि प्रयोग भएको देखियो भने खासमा लेजिटिमेट संविधान त कानुन त कानुनको शासन त आखिर अल्टिमेटली सम्बन्ध कानुनको हाँगो त त्यहाँनिर त्यही हो नि। त्यो कानुन जस्तोसुकै होस्, बरु संशोधन गर्नु पनि ठाउँ छ भने, ठाउँ पर्ने भयो भने, भनिराखेको स्थिति छ भने संशोधन गर्नुपर्ने त तयार हुनु पऱ्यो।
जस्तो सुकै संविधान हो, नयाँ बन्न पनि सक्छ वा पुरानै होस्,
कसले संशोधन गर्ने, कसरी संशोधन गर्ने त आवश्यक सिद्धान्त अनुसार गर्नु पऱ्यो भने पहिलो नम्बरमा राजनीतिक निकास दिने काम चाहिँ पोलिटिकल लिडरसिपकै हो।
आवश्यकताको सिद्धान्तहरू
त्यसपछि वातावरण बनाइदिने, सुरक्षाको दिने वातावरण बनाइदिने, मोरल मोटिभेसन, सुरक्षा निकायहरूको मोरल मोटिभेसन र व्यावसायिकतातर्फ उन्मुख गरिदिने वातावरण बनाउने काम पनि पोलिटिकल लिडरहरूको हो, पोलिटिकल जुन सरकारको भनौँ अहिले हिसाबले भने। अब सुरक्षा निकायहरूले पनि लेसन लर्नको आधारमा इन्टेलिजेन्स बेस भन्छ, इन्टेलिजेन्स त हुनु पऱ्यो नि, सबैको इन्टेलिजेन्स छ, सुरक्षा महाशाखै होला गृह मन्त्रालयमा, त्यसपछि आफ्नो सुरक्षा निकायमा त मूल्याङ्कन गर्ने सुरक्षा छन्, त्यसलाई अझ तदारुकता साथ कन्टिन्युटी हुन्छ क्या फेरि, अनि आपसमा सहयोग समन्वय त्यो ल्याप्सेस हुनु भएन भने आगामी दिनमा इन्टेलिजेन्स लेड अपरेसनहरू गर्नुपर्ने अवस्था हुनु पर्यो र प्लान ए प्लान बी पनि हुनु पर्यो कि यस्तो अवस्था कहिलेकाहीँ के हुन्छ भने विदेशी मैले सुनेअनुसार म बाहिर पनि बस्दाखेरि चाहिँ नेपालमा कतिपय पोलिटिकल जुन एनालाइसिस हुन्छ नि, मूल्याङ्कन, पोलिटिकल मूल्याङ्कन चाहिँ एकदम अनएक्सपेक्टेड हुन्छ भन्ने सुनिन्छ क्या। कहिले चाहिँ सोच्नै नसकेको कुरा पनि हुने, यो होला भन्ने सोच्छ अर्को भइरहने, त्यस्तो अवस्था भए किन समय परिवर्तनशील छ, समयले तत्कालीन अवस्था के भन्छ थाहा हुँदैन, भोलिको प्रेडिक्ट त धेरै गर्न सकिन्न। तर ब्याटल इन्डिकेसन भन्ने हुन्छ क्या, हाम्रो पढ्दाखेरि हामीले भन्थ्यौँ केही यस्तो हुन लाग्छ है भनेर त चैत 15 गतेको आन्दोलनले पनि केही चिज इन्डिकेसन त देखाएको थियो नि त, सङ्केत गरेको थियो नि त।
सङ्केत गरेको थियो त त्यसलाई दबाइयो नि त, गोली हान्यो, प्रहरीले मनपरी गोली हान्यो, अनि त्यो के
अनि अहिलेको हिसाबले सेक्युरिटी हिसाबले त्यो इन्डिकेसन त आइसकेको थियो नि त। भनेपछि सेक्युरिटी हिसाबले पनि थप तदारुकता गर्नुपर्ने र खास गरी सुरक्षा निकायलाई जुन परिचालन गर्ने जुन संवैधानिक जुन तौर तरिकाहरू छ, प्रोसेस छ, त्यसलाई बेलैमा तयारी हुनुपर्थ्यो। यस्तो अवस्था आएमा हामीले सङ्कटकाल लाउन सक्नु पर्ला अथवा सुरक्षा परिषदको जुन निर्णय गरेर अब चाहिँ मन्त्री परिषद निर्णय गरेर सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषद निर्णय गरेर लागू गर्नु पर्थ्यो।
सुरक्षा परिषदको बैठक बस्यो यो क्रिटिकल अवस्थामा बसेन त प्रधानमन्त्री के हेरेर बस्यो, अरू सुरक्षा निकाय के हेरेर बस्यो, राष्ट्रपतिको भूमिका के रह्यो यसमा?
बसेन हो। त्यसपछि
किनभने यत्रो ज्यान गयो, यत्रो जल्यो, त प्रधानमन्त्री के हेरेर बस्यो, राष्ट्रपतिले के हेरेर बस्यो र सुरक्षा निकायका प्रमुखहरूको भूमिका के रह्यो
भनेपछि यसको परिचालन सही तरिकाले नहुन सकेर त यही कुरा आएको हो भनेपछि रह्यो भने यसलाई पाठ सिक्नु पऱ्यो।
भनेपछि त्यहाँ इरर रह्यो।
अहिले मैले भन्छु अब आगामी दिनमा यस्तो किसिमको कमी कमजोरी हुनु भएन र यो पाठ सिक्दै काम गर्नु पऱ्यो। अर्को कुरो जुन हामीले एक्सपर्ट भन्छौँ नि, जस्तै संविधानमा पनि लेखिएको छ, अवकाश प्राप्त सैनिक होस्, कर्मचारी होस्, जुन विज्ञहरू हुनुहुन्छ, नागरिक समाजको हुनुहुन्छ, आवश्यक अनुसार उहाँको पनि अनुभवलाई लिनु पर्यो। चाहे थिङ्क ट्याङ्कको रूपमा हो, चाहे चाहिँ अरू सल्लाहकार त हामीसँग छँदैछ, सल्लाहकारले पनि सल्लाह लिने वातावरण बनाउनु, सल्लाहकारले दिएको सल्लाह कति उपयोगी हुन्छ र कतिको समय सापेक्ष छ त्यो आफ्नो ठाउँमा छ भने एप्रोप्रिएट टाइमली त्यो त्यो सल्लाह दिन पर्यो। र अझ भन्ने हो भने सही मान्छे सही ठाउँमा अनि के हुनुपर्छ, सही तरिकाले गर्नु पर्यो। Right man, right person, right place र राइट टाइम हुनु पर्यो।
Right man, right place, right time.
जस्तै अहिले हामीले किन यो बारेमा अहिले बोल्नु परिरहेको छ भन्दाखेरि केही न केही देशलाई हामीले कन्ट्रिब्युसन गरौँ न भनेर भनेपछि नागरिक समाजको कुरा गरेको थिएँ मैले। नागरिक समाज पनि के हो भने अथवा हामी जो हामीले विभिन्न किसिमको एक्सपर्टिजहरू अथवा चाहिँ जो अनुसार थिङ्क ट्याङ्कहरू होला, उनीहरूको भूमिका कस्तो हुन्छ भने पहिलो कुरो त भोलिन्टियर पनि हुनसक्छ, कतै अब आवश्यक अनुसारको सुझावहरू सम्बन्धित ठाउँमा दिने।
उनीहरूको भूमिका कस्तो र?
यहाँ समस्या के हुन्छ कहिलेकाहीँ भने सुझाव दिन खोज्ने, सुझाव नलिने पनि हुनु पऱ्यो। सुझाव लिनेले पनि लिन खोज्नु पऱ्यो, लिनु पऱ्यो, दिनेले पनि दिनु पऱ्यो, सही दिनु पऱ्यो। फेरि कुनै पनि ऊ दलभन्दा व्यक्तिभन्दा कुनै स्वार्थभन्दा माथि उठेर उसले सजेसन दिनु पऱ्यो, त्यो अनुसार सजेसन लिनु पऱ्यो।
नागरिक समाजका अगुवा भन्नेहरू चाहिँ त्यस्तो देखिए, उनीहरूको भूमिका त्यस्तो देखियो। दलीय स्वार्थमा वा प्रायोजनमा कुनै अदृश्य शक्तिले प्रयोग गरिरहेको हुन्छ, देखिँदा नागरिक समाजको जस्तो वा प्रबुद्ध जस्तो देखिन्छ, तर भ्रम सिर्जना गर्छ।
होइन, अब अहिले हामीले यसै भन्न सकिँदैन, किन मान्छे अनुहार हेरेर बोलेको आधारमा भन्न सकिन्न, समस्या हुन्छन्।
मतलब गरिब देशमा यस्ता अनेकौं समस्याहरू हुन सक्छ।
तर हामीले चाहिँ त्यस्तो हामीले सही पहिचान पनि गर्न सक्ने स्थिति हुनु पर्यो र पहिचान कसरी गर्ने चाहिँ आफ्नो समस्या छ। किनभने यही आन्दोलन पनि अब हाइज्याक भयो भन्ने छ, जेनजी आन्दोलन पनि हाइज्याक भएर के कसो भयो भने अहिलेको फुटेजहरूबाट चाहिँ के कुराहरू आउँदैछन्, गरिरहेको स्थिति छ, कसले के गर्यो भन्ने कुरो त समयमा देखिन जाला। तर सुरक्षाको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने हामीले सबै मिलेर हामी सबै देशको लागि सिपाही हौँ।
तर यो क्रान्ति, आन्दोलन वा विद्रोह भन्छ नि, यो त निर्मम हुन्छ नि होइन सर? किनभने everything is in fear, love and war भन्छ होइन। प्रेम र युद्धमा हर चिज जायज हुन्छ। विजेता हुनका लागि, जित्नका लागि हर हत्कण्डाहरू अपनाइन्छ। त्यसकारण यो त स्वाभाविक हो, यसलाई त किन अन्यथा रूपमा लिने र? किनभने जसले जित्छ, जो जिता वो सिकन्दर भन्छ नि हिन्दीमा, त जसले जित्छ उही हो नि सबै चिज भनेर भन्छ नि। के हो?
केही हदसम्म होला त्यो, तर हाम्रोमा के भएछ भने जति आन्दोलन भयो, आन्दोलन भइसकेपछि सरकारहरू गठन भए, उहाँकै आन्दोलनको स्पिड अनुसार भइरहेको देखिन्छ भने कति अवस्थामा जति जाँचबुझ छानबिन आयोगहरू जति बनेको छ उसले सबैले उन्मुक्ति पाएको अवस्था पनि छ भने यसमा कहिलेकाहीँ यो चिजहरूमा अपवाद पनि हुन्छ। के सबै चिजहरू क्षमायोग्य छन् त? अब देखिदेखि अपराधीकरण भएको छ भने त छानबिन गरेर त्यो छुट्याउन सक्यो भने यस्तो घटना दोहोरिन सक्दैन कि? मैले लेसन लर्न भन्ने कुरा पनि यही हो। त्यस्तो त छुट्याउन सक्नु पर्यो कि छुट्याउन नसक्ने बित्तिकै के हुन्छ भने काम कसरी गर्ने त? काम कसरी गर्ने? त्यो बेलामा काम गर्ने जाँदामा भुलचुक हुनसक्छ भने त्यो बेलामा क्षमा पाएन अथवा जिम्मेवारी कसरी लिँदैन, कसरी काम गर्ने भन्ने पनि छ भने कहिलेकाहीँ देखिएको प्रत्यक्ष देखिएको अपराधीकरण कुनै किसिमको छ भने त्यसलाई पनि छुट्याएर काम गर्न सक्यो भने काम छ।
दण्डितको भागीदार को हुन्छ? जस्तै तत्कालीन राज्य सञ्चालक अथवा राजनीतिक अगुवा, किनभने त्यत्रो मानिसको ज्यान गयो, वा प्रशासनिक वा सुरक्षासँग सम्बन्धित जसले गोली हानेर मार्यो, वा तेस्रो पक्ष भनेको जसले विभिन्न व्यक्तिको घर जलायो, सरकारी अड्डा जलायो, विभिन्न ठाउँमा आक्रमण गर्यो, त्यो को जिम्मेवार हुन्छ यसमा? दण्डित को हुनुपर्छ?
होइन, दण्डित त जसले आपराधिक गतिविधि गर्यो, जुन राजनीतिक जुन उद्देश्यले जुन आन्दोलन भनिएको छ नि गर्यो, त्यो बाहेकको आपराधिक गतिविधि हुन्छ भने छानबिनले भन्ने कुरा हो यो। मैले अहिले पनि भने नि कति कुरा छानबिन गर्ने क्रममा एकदमै प्रष्ट रूपमा देखेको एउटा आपराधिक घटना हो भने पनि त्यो जोगिएको अवस्था भएको नै अझ इन्करेज भएको हो कि भन्ने मेरो ठाउँमै छ विगतदेखिको भने त्यसलाई अलिक विचार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
विगतदेखिको,
त्यो एङ्गलले स्थापित गर्नुपर्छ।
मतलब नयाँ ट्रेन्ड स्थापित गरौँ, विगत जे भयो भयो, अब यसरी छोड्नु हुँदैन, क्षम्य हुँदैन भन्ने ढङ्गले जानु पर्यो।
आपराधिक प्योरली आपराधिक गतिविधिमा संलग्न भएको छ भने त्यो विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ भने अब जिम्मेवारको मैले भने सम्बन्धित जिम्मेवार चाहिँ आफूले आफ्नो जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरो कस्तो छ भने यो कार्यको सिलसिलामा जुन हामीले काम गर्छौँ नि त्यसमा आरओई भन्ने हुन्छ अथवा चाहिँ रुल अफ इङ्गेजमेन्ट भन्ने हुन्छ, एसओपी भन्ने हुन्छ, त्यो अनुसार काम गरेको हुन्छ भने एसओपी अनुसार काम गर्ने वातावरण थियो कि थिएन, अथवा कुनै चाहिँ नेग्लिजेन्स गर्यो कि अथवा बदमासी गरेको त्यही भित्रमा भएको बदमासी हुनसक्छ नि, क्षम्य लायक छ कि छैन भने त्यो त जाँचबुझले छानबिनले हुने कुरा हो। यो अहिले मैले बोल्न त्यति उपयुक्त नहोला, तर के भने त्यसलाई चाहिँ अलिकति प्योरली आपराधिक घटना हो कि हामीले यहाँ देखिरहेको सुनिरहेका छौँ नि, कति अवस्थामा चाहिँ रिस सान्ने प्रवृत्तिहरू बढी भएको, यही मगो छोपन धमिलो बनाएर माछा मार्ने भन्छ नि, त्यस्तो प्रवृत्ति भएको भन्ने पनि हामीले देखिरहेका छौँ भने अब अलिकति आगामी दिनहरूको लागि यो आन्दोलनको कुराहरू आउँदाखेरि चाहिँ अलिकति लिडरसिप, क्राउड र लिडरसिपमा फरक हुन्छ। क्राउडमा चाहिँ लिडरसिप नभएको हो कि, जस्तै जेनजी भाइ बहिनीहरूलाई पनि मैले कहिलेकाहीँ अभाव देखियो भने अब को नेतृत्व को हो त?
मतलब नेतृत्वको अभाव देखियो।
किनभने आगामी दिनमा पनि आगामी दिनको लेसन लर्नको कुरा गर्ने हो भने कसले गर्दैछ, किन गर्दैछ, त्यसको जवाफदेहिता पनि हुनुपर्छ। बिचमा घुसपैठ हुन सक्ने सम्भावनालाई आकलन गर्नुपर्छ आन्दोलन गर्नेले पक्षले पनि, साथै सुरक्षा निकायले गर्नुपर्छ थप भन्ने जस्तो लाग्छ।
सर, यो विगतमा सम्झाउँ, 46 सालमा पनि व्यापक हिंसा तोडफोड भयो। त्योभन्दा पहिले पनि मालेले पनि मान्छे टाउ काटेकै हो, काङ्ग्रेसले पनि गोला बम बारुद भारतबाटै ल्याएर प्रहार गरेको, कैयौँ मानिस मारिए, त्यो काङ्ग्रेसको पनि इतिहास देखिन्छ। माओवादीको कालमा त्यो 52बाट प्रारम्भ गरेको उसले त्यो विद्रोह 62सम्म आइपुग्दा झन्डै 17,000 मान्छेको ज्यान गएको छ। त यो के को, यो कोही जिम्मेवार भएर अहिले चाहिँ जिम्मा लिनुपर्ने हुन्छ कसैले, विद्रोह गर्नेले?
तपाईँ के लाग्छ? तपाईँको हिसाबले जिम्मा लिनुपर्छ पर्दैन भन्दै हामी त्यो भएर किन चुकिरहेका छौँ भन्ने कुरामा लेसन लर्नको कुरा मैले गरेको कारण त्यही। लेसन लर्नको रूपमा हामीले के लेसन गर्नु पर्यो त भन्दा एउटा पक्षले भन्ने कुरा होइन, हामीले चाहिँ राजनीतिक अब साथसाथै सुरक्षा निकाय लगायत सुरक्षा निकाय पनि आफ्नो व्यावसायिकतामा पर्फेक्ट हुनु पर्यो
अब यहाँ कुन ठाउँमा नेपालको राजनीति प्रवेश गर्यो भने विगतका जो दल थिए पुराना दल, ती असान्दर्भिक गए, तिनको अनुहार मानिस देख्न चाहँदैन।
होइन।
जुन ठाउँमा जसको नेतृत्वमा सरकार बनिरहेको छ त्यो त्यसमा जेनजीको अनुहार देखिँदैन। अब यो जेनजी विभाजित छ। अब यो रणभुल्लोको अवस्थामा आउन सक्ने सुरक्षा खतराहरू र राजनीतिक जो भ्याकुमको जो अवस्था सिर्जना हुन खोजेको छ, यसले भोलिका दिनमा अर्को एउटा अवस्था सिर्जना हुन लागेको त होइन भनेर मान्छे प्रश्न गरिरहेछन्। एउटा सुरक्षाविदको नजरमा के हो अब यो
फेरि पनि म दोहोऱ्याउँछु, अवश्य पनि यो राम्रो सुरक्षाको हिसाबले नराम्रो अवस्था भन्छु म खास, किनभने कति विभिन्न कैदीहरू भागेको अवस्था, हतियारहरू लुटिएको अवस्था जुन आयो नि, त्यो साह्रै दुःखपूर्ण छ यो कुराहरू।
नराम्रो
साथसाथै अब मैले भने उनीहरूको मनोवृत्ति भनौँ न, एउटा मानसिकता पनि कहिलेकाहीँ चाहिँ ए यस्तो गर्नुपर्ने रहेछ भनेर उनलाई बल पुग्ने किसिमको चाहिँ वातावरण क्रिएट भइदियो भने आगामी दिनमा झन् भयावह हुनसक्छ। त्यस कारणले यी सबैको लागि राम्रो मूल्याङ्कन सम्हाल्ने भनेको हामी सबैले पहिला हामी सबैले धैर्यता भएर देशलाई रहे त हामी रहन्छौँ नि, देशै छैन कसरी रहन्छौँ भनेपछि पहल गर्ने त पोलिटिकलबाट सुरु हुनुपर्छ र सबै आफ्नो हिसाबले
के गरेर सम्हाल्ने कसरी त? त्यो कसले पहल गर्ने? पोलिटिकल त उत्तर र दक्षिण जस्तो भइसक्यो। अब जस्तो प्रधानमन्त्री जो कुरा गरिरहेकी छिन् उनी एक खालको मान्छेसँग भेटघाट बढाइरहेकी छिन्, राष्ट्रपतिको आफ्नो पुरानो पार्टीसँग उनको लोयल्टी देखिन्छ, अनि कम्युनिस्टहरू अलि अलग ढङ्गले सोचिरहेका छन्, अरू जो सर्वसाधारण र अरू खालको राजनीतिक शक्ति छ ऊ अलग ढङ्गले हेरिरहेको छ।
हुनु हुँदैन भन्छ।
भनेपछि यो त एकदम टसलको अवस्था उन्मुख देखिन्छ।
मलाई यो विगतमा यो मधेस आन्दोलन हुँदाखेरि मैले एउटा म साहित्यको हिसाबले पनि तत्कालीन म एउटा सेवामै रहेको अवस्थामा चाहिँ मैले आफ्नो कुराहरू व्यक्त गरेको थिएँ। मधेस आन्दोलन हुँदाखेरि भाइ फुटे गवार लुटे हुन नपाओस्, अखण्ड नेपाल हाम्रो कसैले छुन नपाओस्। विभिन्न सीमा विवाद हुँदा लेखेको थिएँ मैले, मेची काली सीमा छिक्न परचक्री खोज्छ जो नेपालको पाले बोल्छ अड्तो गाउनेको, हे वीरजाति जन्माउने नेपाल आमा सलाम। जब हाम्रो नेपालीहरू बाहिर जान थाले, जस्तै हाम्रो वातावरण यहाँ नभएर विभिन्न अध्ययनको सिलसिलामा, जागिरको सिलसिलामा, अब विभिन्न भनौँ यहाँको असुरक्षा, यहाँको वातावरणलाई हेरेर अथवा वातावरणमा यहाँ टिक्न नसकेर अथवा अरू विभिन्न कारणले जसरी विदेशीमा पुगेका छन्, हाम्रो लगभग 1/3 जनसङ्ख्या भनिनुभयो, 50-60 लाखभन्दा बढी भनेको छ भने उनीहरूलाई सम्झेर पनि फेरि हामीले जहाँ बसे नि म त नेपाली, गोर्खाली गोर्खाली जहाँ भयो नि म त नेपाली, मेरो मन त नेपाली भन्ने यसै किसिमको अस्ति भर्खर पनि मैले लेखेँ। र अहिले यही जेनजी आन्दोलनको बेलैमा र आन्दोलनपछि पनि मैले के लेखेको थिएँ भने जे होस् नेपालले जितोस्, जहाँ गए पनि नेपाली भन्ने गर्व गर्न पाइयोस्, जे होस् नेपालले जितोस्। अब हामीले नेपाललाई जिताउने कि अरू कसैलाई जिताउने भन्दा हामी सबैले होल अफ नेसनल एप्रोच र होल अफ गभर्मेन्ट एप्रोच पनि भन्छौँ क्या हामी।
मतलब सुध्रिनु पर्यो, त्यसरी सुध्रिनु।
भने होल अफ गभर्मेन्ट एप्रोच भन्ने बित्तिकै पुरै गभर्मेन्टका जुन एजेन्सीहरू छन्, गभर्मेन्टका अङ्गहरू छन्, सबै मिल्नु पर्यो, मिलेर इन्टिग्रेटेड रूपमा काम गर्नु पर्यो भने त्यो सुरक्षा निकाय पनि अवश्य आइहाल्यो। अनि होल अफ नेसनल एप्रोच भनेको परेको बेलामा देशलाई जोगाउनको लागि हामी सबै नेपाली, चाहे विदेशमा बसेका नेपाली हुन्, उहाँहरू सबै नेपालीले चाहिँ हामी एक भएर यसलाई कसरी जोगाउन सकिन्छ, अहिलेको भएको परिस्थितिलाई बाट मुक्ति पाउँदै देशलाई समुन्नत सुख र देशलाई चाहिँ एउटा राम्रो बाटोतर्फ लैजानुपर्छ भन्ने चाहिँ मेरो पर्सनल धारणा पनि छ।
म तपाईँसँग दुईवटा प्रश्न उठान गरेँ। यदि चुनाव गराउन सकिनन् सुशीला कार्कीले भने के हुन सक्ला एउटा सुरक्षाविदको नजरमा? चुनाव मानिलिनुहोस् गराइन् भने त्यसले निकास दिन्छ?
अनि अरू धेरै विकल्प देख्दिनँ मैले। म अब राजनीतिक हिसाबले भन्नुभन्दा पनि सुरक्षा हिसाबले भन्दाखेरि चुनाव चाहिँ अब चुनावमा, चुनाव अघि, चुनावको बेलामा र चुनाव पछि चाहिँ सुरक्षा निकायले गर्ने कामको लागि सुरक्षा निकायहरू प्रशिक्षित छन् र भइरहेको पनि हुनुपर्छ।
सुरक्षाको हिसाबले सोधेँ मैले।
र त्यो किनभने विगतको विभिन्न चुनावहरू यहाँले गरेको पनि देख्नुभएको छ, सफलता साथै चुनाव सम्पन्न गरेको छ। त्यसको लागि तयारी हुने हो, चुनावको लागि वातावरण बनाउने हो, सुरक्षा प्रदान गर्ने हो। सुरक्षा निकायहरूले यो चुनाव हुन्छ यति समय चुनाव, यति समयमा यो समयमा चुनाव हुन्छ भनेपछि त्यसको लागि वातावरण क्रिएट गरिदिने, चुनाव भोट खसाल्न सुरक्षित वातावरण क्रिएट गरिदिने हो। त्यसको लागि चाहिँ सुरक्षा निकायहरू तयारी छन् र तयारी हुनुपर्छ, त्यो अनुसारको हुनुपर्छ।
वातावरण बन्दै गएको छ त चुनाव
वातावरण होइन, केही वातावरण त अब तयारीको क्रममा भइरहेको देख्छु मैले, तर अब कसरी वातावरण बनाउने बिगार्ने भन्ने कुरा त फेरि यहाँ विभिन्न मैले भने नि अब स्टेक होल्डर भन्छु म, फ्याक्टर, विभिन्न फ्याक्टरहरू।
विभिन्न फ्याक्टरले काम गर्छ।
यसमा चाहिँ के छ, राजनीतिक अब अहिलेको अन्तरिम गभर्मेन्टको कुरा आयो, अब विभिन्न राजनीतिक दल भइहाल्यो, त्यसपछि नागरिक समाज भयो, त्यसपछि जेनजीका युवा पुस्तै कुरा गरौँ, त्यसपछि अरू विभिन्न किसिमको विज्ञ र नागरिक समाज भनौँ, यी सबैको पनि हात हुन्छ भने मैले देखेको चाहिँ पोजिटिभ रूपमा सोचौँ, गराउन वातावरण यदि यही हालतमा अथवा यस्तै चुनाव गराउने हालतमा छ भने चुनाव गराउने र अरू केही सुधार गरेर गर्नुपर्ने छ भने नि पोलिटिकल उसमै छोडौँ, पोलिटिकलले नै निकासा दिनु पर्यो।
जो विस्थापितवाला सरकार, सत्ता
तर सुरक्षा निकायहरूले सुरक्षाकै हिसाबले चाहिँ वातावरण क्रिएट गर्ने काम चाहिँ सुरक्षा निकायहरूको भएको हुनाले त्यसको लागि चाहिँ वातावरण क्रिएट गर्ने चाहिँ सिचुएसन चाहिँ यो राजनीतिक पहलबाट, राजनीतिक कदमबाट जुन चाहिँ आवेगमा आएर प्रतिशोध साध्ने हिसाबले नभइकन सबैको भूमिकालाई चाहिँ स्वीकार्न पर्यो। त्यसमा चाहिँ म के भन्छु भने सबैलाई स्पेस दिने भन्छ नि, असन्तुष्ट सबैलाई स्पेस दिने, एप्रोप्रिएट
सबैलाई स्थान मतलब राष्ट्रिय सहमतिको वातावरण सिर्जनाको तपाईँले कुरा गर्नु, त्यसमा कसले संयोजनकारी भूमिका खेल्ने?
र सिर्जना गर्नु पर्यो, सिर्जना गर्नु पर्यो।
सेनाले गर्ने कि? जस्तो अहिले त एउटा स्थितिमा त सेनाले संयोजनकारी भूमिका निर्वाह गर्यो र फलत राष्ट्रपति बचायो, संविधान पनि बचायो, नयाँ सरकार पनि बनायो भन्छन्, सेनालाई त्यही भन्छन्। त अबको अवस्थामा पुराना पार्टी असन्तुष्ट छन्, चुनावमा भाग लिने नलिने बारेमा दुविधामा छन्। अरू स्थायी शक्तिहरू नेपालको राजनीतिमा तीन धारको कुरा गर्छ कि राजनीति, एउटा परम्परागत अलि राइटिस्ट ट्रेन्ड छ, त्यो पहिलेदेखि 62-63 देखि विस्थापित भएको छ। दोस्रो छ अब लेफ्टिस्ट ट्रेन्ड छ, जो विभिन्न ढङ्गले मार्क्सवाद, लेनिनवाद, माओवाद अनेकौँ भन्छ, र लेफ्टिस्टकै सहयोगी अर्को अब कथित डेमोक्रेट हो भन्छ, आफूलाई प्रजातन्त्रवादी हो भन्छ, तर लेफ्टिस्टको हेल्पर पार्टीको रूपमा स्थापित छ काङ्ग्रेस। तर काङ्ग्रेसको त खास हुनुपर्ने मझधार मध्यमार्गी, तर ऊ लेफ्टिस्ट ट्रेन्डमा गइसक्यो। त भनेपछि अनि जातिवाद, क्षेत्रीयताका कुरा, जस्तो अघि यहाँले पहिचानको कुरा गर्नुभयो, अनि युवा पुस्ता नयाँ ढङ्गले आएको छ, जेनजीहरू, त यो राष्ट्रिय सहमति हुने सम्भावना उन्मुख छ त?
हुनुपर्छ मैले देखेको, किनभने विकल्प त्यसको हामीले विकल्प खोज्ने हो भने त विकल्पमा त पहिलो विकल्प त्यही हो नि त।
नभए थेगिँदैन।
भनेपछि हामीबाटै समाधान खोजौँ न, हामीबाटै समाधान खोजौँ।
ए, पहिलो विकल्प
नेपाल जुन हामी यहाँ जो जो छौँ, जो जो चाहिँ स्टेक होल्डर अहिले मैले कुरा गरेँ, जो जो चाहिँ असन्तुष्ट छन्, केमा असन्तुष्ट छन् र त्यसको जुन उहाँहरूको चाहिँ एउटा विगत पनि गर्नु पर्यो। विगतमा के छ भने जनताले एक्सेप्ट गर्नु, अहिलेको हिसाबले चाहिँ जनताको चाहना भन्छ, धेरै जसो जसले भन्नु जनता चाहना, जनचाहना के छ, यो जस्तै जेनजी आन्दोलनको स्पिड के छ, यी चिजलाई पनि समाहित गर्दै वातावरण कहिले के हुन्छ, कसरी हुन्छ भन्ने चाहिँ पोलिटिकल माध्यमबाट अहिलेको हिसाबले भन्यो भने गभर्मेन्ट भनौँ न, अहिले अन्तरिम गभर्मेन्टले र अझ आवश्यक पऱ्यो भने अन्तरिम गभर्मेन्टले के कदम चाल्न पर्छ त्यो आवश्यक राजनीतिक कदम लिएर गर्नु पर्यो।
अर्को कदम पनि चाल्नुपर्ने हुन सक्छ।
आवश्यक अनुसार, आवश्यक सिद्धान्त अनुसार आवश्यक त्यो गर्न सकिन्न भन्ने छैन नि।
ल मानिलिनुहोस्, यदि यसले अर्को राजनीतिक कदम चालेन, उनले त भनिसकिन् सुशीलाले म त संविधान अन्तर्गत चल्छु, आफै चाहिँ असंवैधानिक बाटोबाट भएकी छिन्, संविधान अन्तर्गत चल्छु भनिसकिन् उनले, र चुनाव भयो मानिलिनुहोस्। त चुनाव भयो भने जो जेनजी लगायतले जो मुद्दा उठान गरेको छ त्यो भोलि स्थायी सरकार बन्छ, समाधान दिन्छ भन्ने ढुक्क हुने आधार छ यो संविधान अन्तर्गत, यो व्यवस्था अन्तर्गत?
यस्तो छ, अब हामीले पुरानै ढर्रमा जाने हो भने कति अवस्थामा त्यो निराशाजनक हुन सकिएला, तर म चाहिँ आशाजनक हुनुपर्छ, आशावादी हुनुपर्छ भन्छु। किनभने निकास त दिनु पर्यो कि चुनाव गरेर यही सरकारले अझ अन्तरिम सरकार चुनाव गरेर त्यहीँबाट निकास खोज्नु पर्यो कि चाहिँ
होइन। 165 प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा, 110 समानुपातिक, अब पार्टीहरूको पनि आइहाल्छन्, अरू खाले पनि आउँछन्। अनि त्यो त कसरी, त्यो त विगतमा जे भएको छ फेरि त्यही कथा दोहोरिन्छ, अनि कसरी स्थायित्व आउँछ भन्न खोजेको के? आग्रह पूर्वाग्रह पुराना पार्टीको त्यही छ, अनि अब नयाँ खाले उनीहरूलाई देख्न चाहँदैनन्, त यस्तो अवस्थामा कसरी होला भन्ने खोजे। त्यस्तो बेलामा रोल अफ मिलिट्री भन्छ नि, सेनाको भूमिका के हुनुपर्छ
सेनाको भूमिका भन्दा पनि सुरक्षा निकायको भूमिका भन्यो भने चाहिँ सरलीकरण नै हो अहिलेको अवस्थामा मैले देखेको, र सुरक्षा प्रत्याभूति दिने नै हो पोलिटिकल डिसिजनलाई। जब पोलिटिकल डिसिजन दिन सकिन्न भने अहिले यो अवस्थामा आएर मैले त्यति अब हाइपोथेटिकल चाहिँ म हुन चाहन्न।
होइन। तर जस्तो पाकिस्तानमा एक खालको उदाहरण छ, श्रीलङ्कामा अर्को खालको अवस्था छ, त्यसै गरी बङ्गलादेशमा पनि त्यो स्थिति भयो, किनभने त्यहाँको सरकार प्रमुख नै शेख हसिना वाजेद उनी भागिन् होइन।
तर
त्यस्तै माडागास्करको अर्को अवस्था, सिरियाको अर्को अवस्था, मतलब एज अ होल जो दृश्यहरू देखिया छ नि, त यस्तो अवस्थामा सेनाले चाहिँ के गर्नुपर्छ भन्ने म अन्तिम प्रश्न तपाईँलाई।
यसमा सेनाले मैले देखेको सुरक्षा निकाय भन्छु म अझ, यसमा चाहिँ देशलाई सर्वभन्दा माथि राखेर सबैले भन्ने हो, सबैले गर्नुपर्छ। सेनाले पनि पक्कै पनि देशलाई सबभन्दा माथि राख्नुपर्छ र मलाई जहाँसम्म लाग्छ नेसन फर्स्ट, अवश्य पनि नेसन फर्स्ट हुन्छ।
नेसन फर्स्ट,
अब सकेसम्म त्यो स्थिति आउँदैन भन्ने मलाई लाग्छ, आउनु हुँदैन भन्ने लाग्छ, म त्यसैमा जान चाहन्छु। अब वर्स्ट केस सिनारीमा चाहिँ म कुरा गर्न अहिले चाहिँ म चाहन्न, तर के भने त्यस्तो अवस्था नआओस् भन्ने हामी जाउँ र पोजिटिभ भएर सोच्यो भने हुन्छ। अन्तिममा म के भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय, राष्ट्रिय र क्षेत्रीय परिस्थिति, समाज र संस्कृति, हामीसँग उपलब्ध भएको प्रकृति र अहिलेको लेटेस्ट एआई सहितको प्रविधि मैत्री भएर विशुद्ध राजनीतिक संस्कार बसेर राजनीति गर्ने हो भने देशलाई फेरि पनि भन्छु माथि राखेर काम गर्ने र स्वाभिमान भएर गर्ने हो भने पक्कै पनि यो हामीबाटै सम्भव छ र हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो त्रुटि कसको उपज हो? यो जुन अवस्था सिर्जना भयो, को असफल भएको हो यो?
केही यसमा चाहिँ म त सबैलाई असफल भन्न चाहन्छु म केही न केही रूपमा, किनभने जसले पहिलो भागीदार त राजनीतिक गर्ने व्यक्तिहरू नै भन्छु म, राजनीति गर्ने व्यक्ति, तर राजनीतिक व्यक्ति मात्रै सोसाइटीको प्रडक्ट होइन नि। त्यो व्यक्तिलाई राजनीतिज्ञ कसले बनायो अथवा माथि कसले पुऱ्यायो, बार बार कसले चुन्यो भन्दाखेरि त्यो चुन्ने वातावरण कसले बनायो भन्दाखेरि पनि आउन सक्छ भने अहिले एउटै व्यक्तिले दोष दिनुभन्दा पनि हामी सबैमा केही न केही कमी कमजोरी चाहिँ देखिएकै छ, धेर थोर होला, तर हामी सबैले सुधारौँ न अनि संयमता भएर हामी काम गरौँ, देशलाई माथि सबभन्दा शिरमा राखेर काम गरौँ। दलीय, व्यक्तिगत अथवा संस्थागत स्वार्थभन्दा पनि देशको स्वार्थ, जनताको स्वार्थ लिएर काम गरौँ, पक्कै पनि हामी सल्युसनमा जान्छौँ। अहिले म यति भन्न चाहन्छु कि हामी सबैले त्यो धारणा ल्याउँ न, अलिकति भन्छ नि मैले नगरे र अहिले नगरे कसले गर्ने, मैले नगरे कहिले गर्ने, मैले आफूले सक्दो आफ्नो क्षमताले भ्याएसम्म केही योगदान दिउँ, सकारात्मक योगदान दिउँ, सबै स्वार्थहरूलाई अहिले छोड्यौँ त देशलाई सबभन्दा माथि राखौँ, यही भन्न चाहन्छु। त्यस कारण म भन्न चाहन्छु फेरि पनि जे होस् देशले जितोस्, फेरि पनि यो भन्न चाहन्छु, जे होस् देशले जितोस्, नेपाल आमा सलाम।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आशबहादुर तामाङ, नेपाली सेनाबाट मेजर जनरलको जिम्मेवारीबाट निवृत्त, अर्थात् सुरक्षाविद। उहाँले युएन पिस किपिङमा नेपाली सेनाको भूमिका, यसमा विद्यावारिधि पनि गर्नुभएको छ। सत्य संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।